आज फिल फ्री विथ राधिकामा।
फिल फ्री विथ आस्था हुनुपर्ने हो खासमा। कुर्सी एक्सचेन्ज भइरहेछ।
कुर्सी एक्सचेन्ज भइरहेछ है।
कुर्सीको पनि छुट्टै भ्यालु छ है, देशको कुरा गर्ने हो भने त।
कुर्सी त्यस्तो भ्याल्यु धेरै काइन्ड अफ त्यस्तो भ्यालुएबल छ भन्ने, अफकोर्स भ्यालुएबल हो, तर त्यसलाई कुन हिसाबले प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ अलिकति डाउट भइरहेछ।
खासमा पोलिटिकल वेबाट हेर्दाखेरि चाहिँ कुर्सी मोह चाहिँ एकदमै धेरै देखिन्छ नि त।
हो, यो तर त्यस्तो मोह कुर्सीको भन्दा पनि मोह चाहिँ देशलाई बचाउने, देशलाई अघि बढाउने, देशलाई कसरी चाहिँ आफ्नो कन्ट्रिब्युसन दिने भन्नेमा चाहिँ होडबाजी हुनुपर्ने हो। तर
विडम्बना त्यस्तो छैन।
राइट।
ओके, फाइनली तपाईँसँग पोडकास्टमा यसरी कुराकानी गर्ने यो अवसर मिलेको छ। धेरै वर्षदेखिको मेरो इच्छा थियो होइन, र आज आएर पुरा पनि भएको छ।
हजुर हजुर,
र तपाईँको करियरलाई सरसर्ती हेर्ने हो भने चाहिँ कस्तो भने एकदम सानै उमेरमा म्युजिकमा लाएर सफलता पाएर पैसा कमाएर जवानीमा चाहिँ आराम गरिरहेको जस्तो देखिन्छ कि, एम I right?
my pleasure. हजुर, त्यस्तो नाइस लाइन होइन, तर त्यस्तो चाहिँ होइन खासमा। अब बच्चा बेलामा त पढ्न र गाउनमा दुइटैमा बिजी भइयो होइन। अब होल नेपाल कम्पिटिसन, काठमाडौँ जिल्ला स्तर बालगीत प्रतियोगिताहरू धेरै जितेर ओरेर, अनि त्यसपछि यो मेरो फर्स्ट रेकर्डेड त बालगीतै हो, तर फर्स्ट सक्सेसफुल भनेको चाहिँ रिमिक्स सङ थियो। हो, त्यो पनि बेलामा पनि टिनेजर बच्चै थिएँ। सो बच्चा बच्चा बेलामा गीतकोतिर लाग्यो, त्यसपछि यतैतिरको माया भयो एउटा खालको। र कस्तो हुँदो रहेछ भने अब मेन चाहिँ म खास कमर्सियली अलिक एक्टिभ भएको चाहिँ चौबन्दीदेखि नै हो।
चौबन्दीमा पटुकी।
हजुर, चौबन्दीमा पटुकी आधार भाग एकबाट चाहिँ म स्टार्ट भयो मेरो कमर्सियली। तर 2014मा अलिक एक्टिभ थिएँ, 15मा फेरि भुइँचालो गयो। त्यसपछि म यो पोस्ट अर्थक्वेक रिलिफ फन्ड्सहरूको लागि देश विदेशहरू च्यारिटी इभेन्ट्सहरूमा कुदेँ, नेपालमा पनि साङ्गीतिक मनोपरामर्शहरू दिएँ। सो 16बाट अलिअलि उँभो लागेको थियो, 17 चाहिँ अलि एक्टिभ भएँ, 17 र 18, 2017 एन्ड 18। अनि 19मा भोइस गरेँ, भोइसमै बिजी भएँ। अनि भोइस सकेपछि कोरोना आयो, कोरोना त्यतिकै।
कोभिड।
सो फ्रेङ्कली भन्नुभयो चाहिँ हजुरले भनेको जस्तो मोनिटरी वाइज चाहिँ त्यस्तो केही होइन होइन, तर एउटा अफकोर्स अब एउटा दामभन्दा पनि नामको चाहिँ कुरा हो नि त मेन।
हो।
एउटा नाम बनाउन, ब्रान्ड बनाउन चाहिँ एउटाको कुरा हो। आफूले कति कन्ट्रिब्युट गरेको छु सङ्गीतबाट समाजलाई भन्ने कुरामा चाहिँ म बेसी अलिकति कन्सियस हुन्छु त्यो विषयमा चाहिँ। म त्यो मोनिटरी त वाइज अब एक्लो सन्तान हो, बाबा आमाले एउटा राम्रो शिक्षा दीक्षा दिस्यो। म पैसाको पछि म कहिले पनि लागिनँ। एउटा आफ्नो एउटा जहिले पनि एउटा हुन्छ नि सेल्फ रेस्पेक्ट भन्ने कुरा चाहिँ फर्स्टमा ल्याउँछु होइन, किनभने प्रोग्राम गर्नको लागि त जहीँ जतै ततै कुद्न पनि सकिन्छ, तर एउटा स्ट्यान्ड मेन्टेन भन्ने पनि कुरा हुन्छ।
हो।
आफ्नो एथिक्स चाहिँ दाउमा नराखौँ र भोलिको दिनमा केही गर्दा रिग्रेट नहोस् लाइफमा जस्तो लाग्छ। सो म पैसाको पछि चाहिँ कुद्दिनँ। एउटा रेस्पेक्टफुल्ली कुनै एउटा राम्रो रेस्पेक्टफुल्ली अब उहाँहरूले इन्भाइट गर्नुभयो, त्यो अनुसारको मेरो क्राइटेरियाजहरू मिट भयो भने म जाने हो, न त त्यत्तिकै चाहिँ धेरै दौडधुप चाहिँ गर्दिनँ म।
जहाँ पनि जान पाए हुन्थ्यो भन्ने खालको त्यो चाहिँ हुँदैन।
हजुर, मलाई यस्तो हो, जहाँ पनि मलाई गाउँघर नेपाली भाषी नेपाली जाति भएको ठाउँहरू चाहिँ सबैतिर पुगौँ भन्ने लाग्छ। तर त्यो लाइक पैसाकै लागि अब हुन्छ नि ब्याक टु ब्याक इभेन्ट्सहरू त्यस्तो हुँदैन। मेरो महिनामा दुई चारवटा सिजन हो नि त, यो पनि हाम्रो सिजन हुन्छ, असार साउन भदौ भनेको अलिक अफ सिजन हो।
या अफ सिजन हो।
सो विन्टर सिजन चाहिँ अलिकति सिजनल हो। त्यसमा पनि म बेसीमा बेसी हप्तामा दुईवटा सोभन्दा I mean इभेन्ट्सभन्दा गर्दिनँ, किनभने आफ्नो 100% दिनु सक्नुपर्छ क्या। त्यो इभेन्टमा आफ्नो 100% दिएर एनर्जी सब दिन सक्यो भने चाहिँ म लिन्छु, नत्र भने म त्यत्तिकै इभेन्ट्स आएको जति चाहिँ म लिँदिनँ। हजुर सर,
ओके, जस्तो एउटा सिङ्गल चाइल्ड होइन, छोरा भने पनि छोरी भने पनि तपाईँ नै हो बुवा मम्मीको लागि।
हजुर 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 हजुर
त्यो एउटा सिङ्गल चाइल्ड हुनुको खुसी सँगसँगै एउटा प्रेसर पनि हुन्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ एज एन इन्डिभिजुअल, किनभने तपाईँलाई पनि त आफ्नो प्यारेन्ट्सलाई हेर्नुपर्ने त्यो एउटा भित्रदेखिको इच्छा हुन्छ, कति रेस्पोन्सिबिलिटीहरू मैले पनि निर्वाह गर्नुपर्ने छ है भन्ने खालको सोच हुन्छ, त्यही अनुसारले आफूले काम गरिन्छ।
हजुर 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 हजुर, अफकोर्स, हजुर, डेफिनेटली हो।
त्यो प्रेसर कतिको फिल हुँदो रहेछ कि सबै चिजहरू चाहिँ कम्फर्टेबली नै जाँदो रहेछ?
अब यस्तो हो, अब कहिले मान्छेलाई धेरैजना भइदियो भए चाहिँ कमसेकम दिदी दादा भइदिएको भए चाहिँ उनीहरूले पनि सिब्लिङ्सहरू उनीहरू भइदिएको भए चाहिँ मलाई फेरि मभन्दा सानो होइन कि, मभन्दा ठुलो भइदियो भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ, किनभने उनीहरूले टेक केयर गर्थ्यो नि त बाबा मम्मीलाई पनि, मलाई पनि एउटा हुन्थ्यो।
सिब्लिङ्सहरू।
अब मैले मेरै भाइ बहिनी भइदियो मैले टेक केयर गर्नु पर्थ्यो, त्यही भएर मलाई चाहिँ दिदी दादा भइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। तर अफकोर्स रगतको नाताभन्दा भावनाको नाता ठुलो भन्छु। मलाई माया गर्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, देश तथा विदेशमा नेपाली भाषीहरू हुनुहुन्छ, चाहे दार्जिलिङ सिक्किम होस् होइन, चाहे म नगएको ठाउँ अब आसामहरू आएको थियो तर जान पाएको छैन, भुटान इभन जान पाएको छैन। भुटान पनि last year 2 years back होला अलमोस्ट, क्राउन प्रिन्सको, भुटानको क्राउन प्रिन्सको बर्थडेको दिन फेब्रुअरी 5 उहाँको क्राउन प्रिन्सको जन्मदिन जस्तो लाग्छ मलाई भुटानको, किनकि त्यही दिन थियो क्या मेरो इभेन्ट।
ए।
भरे नेपालमा नेपालको आर्टिस्टहरूलाई चाहिँ त्यति बेला जान अलाउ गर्नुभएको थिएन अरे, खै किन हो होइन, अब विडम्बना छ त्यो पनि।
नेपालबाट? ओके।
भुटानको लागि। अनि त्यो चाहिँ हामीलाई पनि भुटान, भुटनिज, भुटानको होइन नेपाली भाषीहरूसँगको नजिक हामीले गएर सामिप्य त हामीले गएर त म्युजिक मात्र फैलाउने होइन, हामी कुनै पोलिटिकल इस्युजमा हामी बोल्दैनौँ, कसैको देशको विषयमा बोल्दैनौँ।
सामिप्यता।
हामी आफ्नो देशको विषयमा बोल्दा त यहाँ चेन्ज आएको छैन, अर्काको देशमा हामीलाई पोक गर्न केही जरुरी नै लाग्दैन होइन।
एक्ज्याक्टली।
हामी त सिर्फ आफ्नो नेपाली भाषी नेपाली जाति भनेर जाने हो। सो अब विदेशमा भयो, US, Australia, America, wherever you name it, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले आफूले माया गर्नुहुन्छ, ओ छोरी होस् त आस्था तिमी जस्तो भन्दाखेरि प्राउड फिल हुन्छ। त्यही नै हो, that's the love I want।
नाइस।
पैसाले त कसैलाई पनि पुगेको छैन होला सायद होइन। अब ठुल्ठुलो नामै लिने हो भने बिल गेट्स, एलन मस्क होइन, इभन मार्क जुकरबर्ग होइन, अब हाम्रो सिजिज अनि एभ्रिबडी, पैसाले कसैलाई नै पुग्दैन।
या चौधरी ग्रुप।
तर there is one saying क्या, सेइङ होइन खास भने यो चाहिँ हाम्रो लेजेन्डरी एकदमै रेस्पेक्टफुल सिङ्गर जो उहाँ अहिले उहाँको भौतिक शरीर त छैन, हाम्रो स्रष्टा एकदम आदरणीय फतेमान राजभण्डारी सरज्यू, उहाँ भौतिक शरीर त उहाँको छैन, तर उहाँ बितेको बेलामा चाहिँ I think कान्तिपुरमा पहिला उहाँको लाइभ रेकर्डेड गरेको रहेछ, पलेटी जस्तो सोमा होला सायद।
नेभर।
अनि त्यहाँ त्यो चाहिँ ठ्याक्क म रुममा, ममको रुमबाट पास बाई हुँदाखेरि म अब त्यति बेला पनि जस आजभन्दा सानै थिएँ नि त त्यो बेला म, तर गीतहरू चाहिँ मलाई म आफ्नो एउटा प्याटर्नको गीत सुन्ने भए पनि अथवा गाउने भए पनि म सबै त टाइपको सुन्छु।
सुन्ने। अँ अँ अँ।
अनि ठ्याक्क के भयो भने क्लिक, म अब रचनाकारको छोरी भएर पनि होला होइन, हजुर गायकको छोरी भएर पनि होला, त्यसमा के भनिन्छ भने तिमीले सोच्दा तिमी दुखी, मैले हेर्दा मनै दुखी, यस्तो लाग्छ संसारमा सबै रहेछन् दुखी दुखी।
गायकको छोरी। अँ।
मान्छेले हेर्दाखेरि तपाईँलाई म मेरो लाइफ वा कस्तो कन्सर्ट सन्सर्ट गरेँ, देश विदेश घुमेँ है, कस्तो रमाइलो छ भन्ने लाग्छ।
नाइस। पैसा कमायो, ट्राभल गर्यो,
मलाई तपाईँ कस्तो होइन एउटा पस टाइपले अब टक्क यहाँ बस्यो, अरूहरू आउनुहुन्छ, क्वेसन कति सोध्न मन लागेको, एउटा अलिकति सोध्न मन लागेको क्वेसन्सहरू पनि त्यो सोध्न पायो, अथवा टक्क अथवा अरू कसैको लाइफ हुन्छ नि, हामीले सोच्दाखेरि होला कि राम्रो, अझै उनीहरूको लाइफ राम्रो होला भनेर, but everyone has their own things to deal with।
लाइन अप गर्यो।
सबैको लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, सबैको लाइफमा दुःख सुख भन्ने कुरा त्यो टेम्पोररी हो, दुःख पनि सधैँ रहिरहँदैन, सुख पनि सधैँ रहिरहँदैन। यो चेन्जेस are inevitable, changes हुन्छ, आउँछ, र त्यसलाई सहर्ष र स्वीकार गरेर अगाडि बढ्नु र आफूलाई परिष्कृत परिमार्जित गर्दै जिन्दगीमा सिक्दै अगाडि बढ्नु चाहिँ को नाम चाहिँ जिन्दगी हो, लाइफ हो जस्तो लाग्छ। So I'm still learning.
है। र ठ्याक्क हजुरले यो कुरा गरिराख्दाखेरि चाहिँ कस्तो त्यो तपाईँले आफ्नो पर्फर्मेन्सको बिचमा पनि मोटिभेसनल लाइनहरू, मोटिभेसनल कुराहरू, स्पिचहरू चाहिँ एड गर्नुहुँदो रहेछ कि मलाई लाग्छ त्यो पार्टले त्यहाँ जति पनि अडियन्स तपाईँको पर्फर्मेन्स हेर्न आउनुहुन्छ, लाइभ हेर्न आउनुहुन्छ, त्यो पार्टले त्यो इन्टरटेनमेन्ट सँगसँगै केही न केही कुराहरू चाहिँ लर्न गरेर जानुहुन्छ जस्तो लाग्यो कि उहाँहरू चाहिँ।
हजुर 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 हो हजुर हजुर हो हो हो
त्यो पार्ट किन जोड्नुभयो तपाईँले आफ्नो पर्फर्मेन्समा? नर्मली गायक गायिकाहरू त स्टेजमा नै पर्फर्म गर्ने आउने हो नि त, त्यहाँ मोटिभेसनल स्पिच दिन पनि जरुरतै छैन नि त खासमा।
हो छैन।
के कारणले चाहिँ एड गर्न मन लागेको थियो त्यो?
एकदमै राम्रो क्वेसन, प्लस हजुरले राम्ररी निहालिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। राधिकाजी, के लाग्छ भने यो लाइफ मलाई भगवान्ले एउटा यही म्युजिकमा मेरो बाबाले होइन, मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र मेरो भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then हो भने मेरो साङ्गीतिक जन्म मेरो गुरु, मेरो गडफादर इन म्युजिक सुरेश अधिकारीको then हो। मेरो बाबा आमा, मेरो बाबा मामु अनि गुरु र नेपाल आमाको आशीर्वादले म अगाडि बढिरहेको छु। र मलाई के लाग्छ भने जहिले पनि मेरो गीतहरूमा चाहिँ मैले केही न केही मोटिभेसन दिउँ लाइफमा, किनकि गीत गाउने हुन त सबैको आफ्नो हुन्छ, कोहीले गाउने गीत, कोहीले नाच्ने मात्र गीत, कोहीले सुन्ने गीत, कोहीले माया प्रेमका, बिछोडका, मायाका, त्यो थरी थरीको आफ्नो स्ट्रेन्थ एन्ड आफ्नो फ्लेभर्स हुनसक्छ, उहाँहरूलाई इन्ट्रेस्ट पनि हुनसक्छ।
हो। एक्ज्याक्टली, आफ्नो फ्लेभर छ।
तर मेरो इन्ट्रेस्ट चाहिँ सधैँ नै मैले बच्चा बेलादेखि नै कहिले पनि कबाट कछुवा भन्ने टाइपको गीतहरू गाइनँ। मेरो फर्स्ट रेकर्डेड सङ पनि बालगीत थियो। त्यो बेला म एकदमै सानो थिएँ, 7, 8, 8, 9 इयर्सको थिएँ। त्यो फर्स्ट रेकर्डेड उता रेडियोमा गीत थियो त्यो, हजुर, रेडियो नेपालमा फर्स्ट रेकर्डेड।
रेडियो नेपालमा।
त्यसमा के भन्छ भने, छोरालाई पढ्ने पाठशाला, छोरीलाई घाँसे पाखा भिर, मान्छे किन यति निठुरी, लौ न आमा लाग्यो मलाई पिर भन्ने गीत थियो क्या। अनि बच्चैदेखि म चाहिँ एकदमै त्यो, अब म काठमाडौँ बर्न ब्रटअप छोरी हो। मेरो बाबा र मेरो बाजेहरू जन्मेको दोलखा चरीकोटमा हो। हुन चाहिँ म पुरै नेपालकै छोरी भन्न रुचाउँछु आफूलाई, म कुनै एउटा ठाउँको मात्रैबाट चिनाउन चाहन्न।
या।
म नेपाली भाषी नेपाली जातिकै छोरी हो बेसिकली, मलाई त्यस्तो फिल हुन्छ। पूर्व मेची महाकाली जाँदा म कुनै बेला राई भइरहेको हुन्छु, कुनै बेला लिम्बू भइरहेको हुन्छु होइन, कुनै बेला के भइरहेको हुन्छु। It's like म एकदमै सबैसँग घुलमिल हुन चाहन्छु कि सबै नेपाली भाषी नेपाली जाति मेरो परिवार हो। अनि मलाई यिनीहरूप्रति उहाँहरूप्रति उत्तरदायी छ।
या।
अब आउने भाइ बहिनीलाई मैले के संस्कार दिने, मेरो गीतबाट मेरो बोलीबाट के सिकोस्, उनीहरूको लाइफमा के चेन्जेस ल्याओस्। गीत सङ्गीत भनेको नाच्न गाउनलाई मात्र होइन, एउटा इन्सपायर्ड होस् मान्छे, अगाडि बढोस्। लडेको छ भने पनि, जस्तो कोही मान्छे घोडा चढ्छ भने पनि लड्छ, घोडा चढ्ने लड्न सक्छ, तर लडेर भन्दैमा घोडा चढ्न छोड्नु हुँदैन।
हो।
त्यो त उठेर फेरि आफ्नो भन्नको मतलब लाइफमा धेरै चिजहरूले तल लैजाला, पछार्छ होइन, सिकाउँछ, गर्छ, रुन्छ हामी, किनभने हामी 24 घन्टामा विभिन्न संवेदनाबाट गुज्रिन्छौँ कि, चाहे नर्मल मान्छे होस् चाहे आर्टिस्ट होस्, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि खुसी लाग्छ, हामी पनि रुन मन लाग्छ, हामी पनि कुटकुटी यस्तो चिच्चाइ चिच्चाइ रुन मन लाग्ला होइन।
पछार्छ कि? हो, नाइस।
तर त्यो कुराहरू बुझ्नुपर्छ कि every human beings are, we are mere humans and we have the same kind of त्यो फिलिङ्स एन्ड होइन, त्यो अफकोर्स फिलिङ्स र त्यो हाम्रो आफ्नो त्यो विभिन्न खालको संवेदनाहरू हुन्छ।
फिलिङ्स।
त्यो संवेदनाहरूलाई हामीले रिलिज गर्न पनि त सक्नु पऱ्यो नि त होइन, भित्रै राख्यो भने त कुण्ठा हुन्छ।
एक्ज्याक्टली, पाउनु पर्यो कि रिलिज गर्न।
हो हो। अनि म चाहिँ मेरो सङ्गीतबाट मैले गाउँदाखेरि सुरुमा म स्लो सङबाट सुरु गर्छु, अनि त्यसपछि माथि जति बढ्दै गयो गीत, त्यसपछि डान्सिङ नम्बरको एकदमै के रिलिज गरोस् क्या, सबको स्ट्रेस रिलिज होस्, अनि सबले वाउ I'm on next हुन्छ नि, एउटा मेडिटेसन। मेरो लागि म्युजिक मेडिटेसन एन्ड मेडिकेसन हो क्या। सङ्गीतले नै मलाई हिल पनि गर्छ, सङ्गीतले मलाई लिफ्ट पनि गर्छ क्या। It heals and it lifts me होइन, it consoles me. र त्यसरी नै सबैलाई त्यस्तै नै होस्, सङ्गीतले होइन पछार्नेतिर नहोस् के, उत्थान गरोस् क्या, मान्छेलाई लिफ्ट गरोस्, मान्छेको लाइफमा सङ्गीत मेडिकेसन होस्, Meditation and medication, that's what is music for. र म अरूलाई पनि त्यही मेडिटेसनमा पुऱ्याइरहेको हुन्छु मेरो राइट।
त्यो मिक्स दिन चाहनुहुन्छ पर्फर्मेन्समा।
अनि त्यसपछि मेडिकेसन किन, त्यो मैले बिच बिचमा बोलेका कुराहरूले उहाँहरूलाई औषधिको रूपमा काम गरोस्, ऊर्जा मिलोस्, द्याट्स
या, अझ इन्जोय गर्न सक्ने क्यापासिटी मिल्ने भयो, त्यहाँ पोजिटिभिटी बढ्ने भयो।
इन्जोय मात्र। उनीहरूको लाइफमा धेरै दुःख हुन्छ। अब जस्तै मैले कस्तो रिलेट गर्छु, आफ्नो नेपाल आमा, आफ्नो माटोप्रतिको उत्तरदायित्व हुनुपर्छ, आफ्नो बाबुआमाप्रति, किनभने बाबा आमा भइसक्नु त हाम्रो लाइफ, यो होल लाइफै हाम्रो बाबा आमाले बाट लाई समर्पित हो नि।
हो। हो।
किनभने बाबा आमा नहुनु हो त यो हामी यो धरतीमा हुन्थेनौँ, त यो लाइफ हामीले जिउनु सक्थेनौँ। So they are the most important person होइन, पिपल। र कस्तो हुन्छ भने कति अब भाइ बहिनीहरू अहिलेकोहरू अब बाबा आमाले भनेको कुराहरूलाई अब उनीहरूले एकदम प्रेसर जस्तो सोच्ने होइन, कति हुन्छ होला, सबै कुरा बाबा आमाले भनेको ठिकै नहुन पनि सक्छ, तर उहाँहरूले कन्भिन्स गर्न सक्नु पऱ्यो होइन, त्यो कुराहरू हुन्छ।
नहुन पनि सक्छ। हो हो।
सो मैले चाहिँ उहाँहरूले बाबा आमाप्रति समर्पित होस्, उनीहरू उत्तरदायी होस् होइन, भाइ बहिनीहरू स्पेसली, अनि न्यू जेनेरेसन जेनजीहरू, अब त्यसपछिको जेनेरेसन्स होइन, बच्चाहरू भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई हामी नेपाली हो, हाम्रो नेपालको माटो हो, हामी नेपाली प्राउड नेपाली हुनुपर्छ, हामीले देशको लागि के गर्नुपर्छ र हामी बाबा आमाको लागि पनि सधैँ उत्तरदायी हुनुपर्छ।
जेनजी। अह अह।
चाहे बिहा गरेर जाओस्, अर्काको छोरी आओस् होइन, जो छोरी मान्छेले पनि के सोच्नु पर्यो भने उसको बाबा आमा थियो, त्यो हस्बेन्डको बाबा आमा हुनुहुन्छ र पो त उहाँले त्यो हस्बेन्ड पाउनुभयो त। यदि उहाँको त्यो हस्बेन्डको बाबा आमा नभएको भए होइन मान्छेहरूले हेला गर्छ भन्छ नि त। यदि तिमी हस्बेन्ड चाहन्छौ भने तिमीले बाबा आमालाई कसरी इग्नोर गर्न सक्छौ? यो कुराहरू सबै म ल्याउँछु कि म त्यो स्पोन्टेनियस हो, तर त्यो प्लान्ड हुँदैन, कुन बेला के फुर्छ त्यही भन्छ।
स्टेजमै यी कुराहरू सबै।
यस, प्रम्प्ट स्पोन्टेनियसली निस्किन्छ त्यो एकदमै धारा प्रवाह रूपमा।
कस्तो व्यवहारिक कुराहरू निस्किँदो रहेछ कि सायद मान्छेहरूले अझ धेरै रिलेट गर्नुहुन्छ होला नि त त्यहाँ।
हजुर, त्यो मेरो संस्कार, मेरो आमाको संस्कार हो, मलाई आमाबाट संस्कार मिलेको हो।
टची।
मेरो मम्मी 2000देखिको 25 years in Vipassana meditation, मैले विपासना गरेको छु बच्चा बेलादेखि 5 चोटि विपासना गरिसकेको छु। 10 दिने कोर्स मैले 4-5 वटा जस्तो गरिसकेको छु बच्चा बेलादेखि। अब अनि मैले ओसोमा गएको छु, म ओसो सन्यास पनि लिएको मैले अलमोस्ट अ डेकेड अगो। म बच्चा बेलामै ओसो सन्यासी हो। मेरो ओसोमा नाम हजुर 10-12 वर्ष अगाडि नै म ओसो सन्यासी हो, त्यति बेला सन्यास लिएको होइन बच्चा बेलामा।
ए 10 वर्ष अगाडिकै कुरा।
म आर्ट अफ लिभिङ यस श्री श्री रविशङ्करज्यूको yes course, yes plus, I have been there done that. म यस्तो कुराहरू मेरो मम्मीले एकदमै मलाई पुस गरेर पनि मोटिभेट गरेर मलाई पठाउनु भएको हो। र म त्यो सबै संस्कार, त्यो सबै चिज लिएर मेरो आमाले म आज जे छु मेरो मामुकै बदौलत छु। मेरो स्पाइनल कर्ड भनेको, मेरो मेरुदण्ड भनेको मेरो लाइफको मेरो हरेक मेरो पोजिटिभ कुरा मेरो आमा नै हो, मामु नै हो। अनि तर म अब आफै जन्मेजात लिएर आएको त मेरो गुणहरू हुन्छ। म जन्मिँदै सिंह राशि हो। यो एकचोटिको राक्षस गण हो म।
राक्षस गण होइन तपाईँको?
हाम्रो हिन्दू कतिहरूलाई थाहा छैन होला, हाम्रो हिन्दू संस्कारमा तिनवटा भन्ने हुन्छ, एउटा देवगण, एउटा मनुष्यगण, अर्को राक्षसगण।
म त देवगण हो।
ए तपाईँ देवगणै होला, तपाईँको नेचरबाट पनि थाहा हुन्छ।
है त।
त्यो थाहा हुन्छ कि फिल हुन्छ कि तपाईँ, मैले त्यो फिल किन
म मान्छेहरूसँग झगडा गर्न सक्दिनँ नि सायद।
मनुष्य यस्तो फेरि तपाईँले मनुष्यलाई ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँले राक्षसलाई पनि ह्यान्डल गर्न सक्नुहुन्छ।
अह।
र सबैभन्दा राम्रो चाहिँ अझ भनेको चाहिँ देवगणलाई मानिन्छ। मेरो मामु पनि देवगण हो, त्यही भएर मलाई सम्हाल्न सक्ने ताकत भएको होइन।
ए ओके। अँ, त्यो सफ्टनेस चाहिँ हुन्छ भन्छ।
अनि एउटा त्यो रिल्समा चाहिँ भने म इङ्ग्लिसमा यो नेपालीमा यो भन्ने एउटा रिल पनि पुरा भाइरल भएको थियो होइन एकचोटि।
तपाईँको?
हजुर, म चाहिँ नेपालीमा चाहिँ सिंह राशि हो, इङ्ग्लिसमा चाहिँ अङ्ग्रेजीमा चाहिँ म टरस हो भनेर भने कि।
उहुँ। अह। अह।
अङ्ग्रेजी भने जस्तै दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यो एउटा हाम्रो नेपाली राशि भनेको चाहिँ मुनसाइन भयो, अनि सनसाइन भनेको चाहिँ यो त अङ्ग्रेजी राशि भनेर भनिन्छ।
उहुँ। उहुँ। उम्, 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 उम्।
त्यो चाहिँ अब इङ्ग्लिस डेटमा कहिले जन्मेकोबाट थाहा हुन्छ।
मन्थ अनुसार हुँदो रहेछ त्यो है?
हजुर हजुर, इङ्ग्लिस मन्थ अनुसार कुन डेटदेखि कुन डेटसम्म जन्मेको, कुन महिनादेखि कुन डेट हो, त्यस्तोमा चाहिँ म वृष पऱ्यो, त्यसमा चाहिँ टरस भनेको साँडे बुल, अनि इङ्ग्लिसमा साँडे, नेपालीमा सिंह, अनि गर्जिहाल्छ नि बेला बेलामा त्यस्तो।
अह, अह। हो। उम्। ए। अँ, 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 अँ। अह। जुधिहाल्छु नि। बब्बाले जुध्ने।
तर मतलब म भित्र नै द्वन्द्व भइरहेको हुन्छ कति कुराहरूमा।
उम्, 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 उम्,
अनि म कस्तो भने कति कुरा मैले इजिली लिइरहेको हुन्छु, तर म एकदमै बोल्नुपर्ने बेलामा मात्रै म बोल्ने, रोर गर्ने हो कि, नत्र म सानोतिनो कुराहरूमा त्यस्तो म I don't think म त्यति साह्रो न्यागिङ सानसानो कुरामा त होइन।
उम्, उम्। अल्झिएर बस्ने बानी चाहिँ छैन।
तर जहाँ बोल्नुपर्छ त्यहाँ अलिक अनियमितता, अलिक अब होइन, जस्तै कुनै पनि त्यस्तो खालको सिचुएसन, अलिकति डिसरेस्पेक्ट मात्र नभनौँ, एउटा कुनै पनि त्यस्तो खालको कसैलाई प्रति पनि, कसैप्रति पनि म माथि मात्र दुर्व्यवहार होइन क्या, अरूप्रति पनि त्यस्तो खालको भयो भने मलाई चाहिँ अलिकति बोल्न आइहाल्छ क्या त्यो स्पोन्टेनियस, त्यो कसरी चाहिँ त्यो कुनै बेलामा।
उम्, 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 उम्,
अहिले चाहिँ म तर पहिलाको हेरिकन धेरै अलिकति बोल्नै पर्ने विषयमा मात्र बोल्न खोज्छु म, त्यही भएर सोसियल मिडियाहरूमा त्यति एक्टिभ पनि छैन।
उम्, उम्, उम्,
यो त खास भन्यो भने त not because of कुनै त्यो इस्यु भएर, कुनै घटना दुर्घटनाहरू जे जे भयो लाइफमा त्यसको मात्रै कारणले होइन।
उम्, उम्,
अब लकडाउन भयो, त्यसपछि आफै सेलाउँदै गयो भने त त्यो बेला। अनि सोसियल मिडियामा कस्तो रहेछ भने हालिराख्यो केही कुरा, पोस्टहरू गरिराख्यो, अपडेट गरिराख्यो भने चाहिँ गर्न मन लाग्दो रहेछ।
अपडेट गरेर।
अनि इनकेस त्यो त्यस्तो अपडेटेड भइराखेन भने चाहिँ पछि हालौँला, पछि अपडेट गरौँला, पछि फोटो पछि हालौँला भन्दा भन्दै अनि त्यो पाइला पाइला भन्छ। अनि यहाँ अनि के कति बेला हाल्नु, कुन पिक our भन्छ, के भन्छ, मेरो चाहिँ सोसियल मिडिया ह्यान्डल गर्ने चाहिँ मान्छे खोज्नुपर्ने बेला भइसक्यो अब त साँच्चै फ्रेङ्कली।
बानी नै हराउने खालको हुन्छ कि। तर सोसियल मिडिया पनि एकदमै रिस्की छ नि त, जस्तो स्पेसली तपाईँले अब कति कुराहरू निकाल्नुभयो, जस्तो एउटा पब्लिक फिगरलाई त बोल्न पनि सोच्नुपर्ने, हिँड्न पनि सोच्नुपर्ने, सोसियल मिडियामा पोस्ट गर्ने कुराहरूमा पनि धेरै सोच्नुपर्ने।
त्यही पनि भन्यो हो। राइट। हो, मैले एउटा एडमिन पहिला बनाएको थिएँ, लाइक भोइसभन्दा अगाडि नै हो। अनि is a very genuine person, मैले भेटेको त छैन, उता बाहिरै हुन्छ, एकदमै मेरो वेल विसर। अनि उहाँले म ह्यान्डल गरिदिन्छु भन्नुहुन्थ्यो। कहिलेकाहीँ यस्तो हुन्छ कि त्यत्तिकै त्यो अडियन्सहरूसँग, त्यो कमेन्ट गर्नेहरूसँग कमेन्टमा त थ्रेड त यति लामो, झगडा गरेर यति लामो भइसक्ने रहेछ क्या।
रिप्लाई पनि भइरहने।
उहाँले दिँदो रहेछ, अनि हेर्दाखेरि त मैले रिप्लाई दिएँ जस्तो होइन, यस्तो टेन्सन भयो। अनि पछि चाहिँ होस् अब म त्यति आफै पनि चलाउँदिनँ भनेर अनि त्यो एडिटर एडमिन राखेन त्यसपछि मैले, किनभने भोलि त्यो कमेन्ट्सहरूमा त मैले बाजिरहेको जस्तो देख्छ नि त होइन।
हो हो।
अनि आजकल चाहिँ फ्रेङ्कली स्पिकिङ यो विगत 4-5 वर्षदेखि चाहिँ जे होस् मेरो पनि पचाउने घट्टो चाहिँ स्ट्रङ भइरहेछ भनौँ।
सायद मलाई लाग्छ त्यो एउटा कन्ट्रोभर्सी पछिको कुरा होला यो है।
हो, त्यो पनि हो। अनि यहाँ अहिले त कस्तो भइदियो भने अब दर्शक श्रोताहरूले बुझिदिनु पर्ने हुन्छ होइन, तपाईँहरू जस्तै हामी पनि मेयर ह्युमन्स हो होइन।
एक्ज्याक्टली।
अनि ठिक छ त हजुरहरूलाई, मलाई मात्र होइन, कोही कलाकार कोही पनि पोलिटिकलमा त अब गाली खाने नै काम गरिरहेको हुन्छन् होइन। अब कति कुराहरू कस्तो हुन्छ भने कलाकारहरूको केसमा यत्तिकै अफवाह होक्सहरू पनि फैलिरहेको हुन्छ क्या, र्युमर्सहरू हुन्छ, अनि त्यो कुरा सत्य नै हो भन्ने पनि हुँदैन।
हो हो, र्युमरहरू बढी भइरहन्छ।
अनि त्यत्तिकै नबुझिकन पनि कमेन्ट गरिदिँदाखेरि धेरै आघात पुग्छ होइन।
हो हो हो।
हजुरको शब्दको वाणीहरूले अरूलाई एकदमै डिमोटिभेट गरिरहेको हुन्छ। तसर्थ आफूले कुराहरू राख्दा ठिक छ, हजुरले कुराहरू राख्न पाउनुहुन्छ, तर हजुरले अलिकति संयम भएर अलिकति राम्रोसँग भनिदिनु भयो भने त्यही कुराले धेरै असर पार्न सक्छ नि त, राम्रो पनि हुनसक्छ नि त, चेन्जेस आउन हो।
सिकाइ हुनसक्छ नि त।
अनि त्यो तर उहाँहरूले त्यो तथा नाम गाली गलौज गरेर कमेन्ट गर्दा मलाई चाहिँ त्यस्तो गाली गलौज गर्ने मलाई आफै पनि खास मलाई मन लाग्ने मान्छे होइन। तर मलाई त्यो कमेन्ट्सहरूमा त्यस्तो देख्दा चाहिँ अरूहरूलाई पनि के त्यति नभन्दा भए हुन्थ्यो नि भने जस्तो लाग्छ। अनि अरूहरूलाई कति पीडा पर्छ होला, त्यस्तै मान्छे त सहन सक्दैन नि त होइन।
हो हो हो।
उहाँहरूको कमेन्ट्सले गर्दा मान्छेले एउटा आफ्नो त्यो देह नै त्याग गर्ने सम्मको सोच बनायो भने त त्यो त एकदमै पाप हो नि त।
हो हो हो।
कसैलाई पनि तपाईँहरूलाई हजुरहरूलाई केही नराम्रो गरेको छैन भने प्लिज त्यसलाई त्यही राम्रोसँग सल्लाहको स्वरूप भन्न सक्नुहुन्छ, तर त्यो गाली गलौज इज एकदमै एक्सट्रिम, त्यो एकदमै नराम्रो हो, सकभर कसैलाई गर्नुहुन्न।
र तपाईँले पनि त्यो एयरपोर्टको कन्ट्रोभर्सी पछि यति धेरै मलाई लाग्छ बाहिरबाट त मानसिक टर्चर पनि भयो नि त, तर
हजुर। ओ त्यति बेलामा मलाई त दुर्व्यवहार भएकै थियो, I was त्यो मलाई ह्यारासमेन्ट भएकै थियो होइन। त्यो म आज पनि भन्छु, भोलि पनि भन्छु, म जीवन रहेसम्म मलाई त्यो it was अब of course it was an accident, हरासमेन्टै भयो, तर मेरो तर्फबाट त्यो एउटा दुर्घटना मान्छु म त्यसलाई होइन।
harassment भनौँ न। अह अह।
तर एउटा त्यो त्यसरी म अहिले त म के भन्छु भने म स्टेजमा मात्रै आस्था राउत, सिङ्गर आस्था राउत हो। अहिले पनि म एज अ सिङ्गर आस्था राउत आएको हो, तर म यो यहाँबाट म स्टेप आउट हुने म जस्ट नर्मल नेपाली छोरी हो, म एउटा छोरी, नेपाली छोरी मात्रै हो, ह्युमन बिइङ हो, आम मेयर ह्युमन।
एउटा ह्युमन बिइङ हो।
र मलाई पनि हजुर जस्तै संवेदनाहरू, विभिन्न खालको संवेदनाहरू, रिस उठ्ने, हाँस उठ्ने, रमाइलो लाग्ने, बोल्न मन लाग्ने, चकचक गर्ने, बचपना, अब मेरो नेचरै त्यस्तै हो। मलाई त्यो एकदमै ज्ञानी, एकदमै त्यो डिसिप्लिन टाइपको हुनै सक्दिनँ, त्यो डिप्लोमेटिक हुनै सक्दिनँ म होइन।
हजुर, हस् भन्न चाहिँ आउँदैन। अँ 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 अँ।
अनि मलाई चाहिँ दर्शकहरूले त्यसरी नै एक्सेप्ट गरिदिनुहोस् भन्ने चाहिँ मलाई एकदमै, उहाँहरूले मलाई बुझिदिनु भइदिएदेखि झन् राम्रो हुन्थ्यो भन्ने मलाई जहिले त्यो फिल हुन्छ। सो या हजुरहरूले बुझिदिनुहोस्, यस्तै छ आजको छोरी।
एउटा एनालाइसिस होइन, एज एन अडियन्स मेरो पनि र धेरै अडियन्सको पनि, जसले तपाईँलाई साँच्चीकै माया गर्ने अडियन्स पनि हुनुहुन्छ नि त, उहाँहरूको एनालाइसिसमा र इभन मलाई पनि केही पर्सेन्ट लागेको एनालाइसिसमा चाहिँ त्यो एउटा कन्ट्रोभर्सीले चाहिँ तपाईँको करियरको पिक आवरलाई चाहिँ अलिकति डाउन गरेको हो।
हजुर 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 डेफिनेटली हजुर।
यस्तो हो कि तपाईँलाई आफैलाई एन्सर थाहा छ त, यत्रो अहिले कन्ट्रोभर्सी भएका मान्छेहरू पुरै भाइरल छन् त, how can you से कन्ट्रोभर्सीले मान्छेलाई डाउन गर्छ? मान्छेको त कन्ट्रोभर्सीले त चर्चा हुँदो रहेछ, मान्छे त कन्ट्रोभर्सी चाहिरहेछन् अहिले, खोजिरहेछन् भनेपछि यो त क्वेसन आफैमा गलत हो होइन।
खोजिरहेछन्
र त्यसपछिको सिचुएसन तपाईँले बुझ्नुहुन्छ भने कोभिड भयो, कोभिड भएपछि सबैजना मान्छे सेलाएको हो, not just me. र म त झन् आफूलाई त नि कुकुनमा राखेर बटरफ्लाई बन्नलाई कुरेर बसिरहेको मान्छे हो। जस्तो कुकुनमा एउटा क्याटरपिलर कुकुनमा गएर अनि बटरफ्लाई बनेर निस्किन्छ, yeah, I was on my cocoon period. त्यो भनेको क्याटरपिलर थिएँ, त्यसो कुकुनभित्र छिरेर म अहिले I'm flying. मलाई अहिले केही कुराको हुनै लाग्दैन, किनभने म नबिराउनु नडराउनु, हिजो पनि म त्यही सोचमा हिँडेका मान्छे हो होइन। तर दर्शक श्रोताहरूले बुझ्नुपर्छ क्या, हाम्रो पनि फिलिङ्स बुझिदिनुपर्छ भन्ने लाग्छ। मलाई त्यस्तो केही पनि फरक परेको छैन, मेरो काममा पनि फरक परेको छैन। जस्ट लकडाउन पछि त एभ्रिबडी सेलाकै थियो, म पनि त्यही अनुसार सेलाएको हो। त्यसपछिको मैले आफूलाई काम गरि नै रहेको छु, त्यसपछि पनि मैले गीतहरू रिलिज गरेकै हो। यति हो कि जति मिडियाबाजी, जति चर्चा, जति भाइरल, जति कन्ट्रोभर्सी आएर त्यसलाई क्यास गर्नु पर्थ्यो, त्यो मैले क्यास गरिनँ होला, किनभने म त्यस्तो भाइरलकोमा चाहिँ म त कन्ट्रोभर्सी आएर चाहिँ म त्यसलाई इन्जोय गर्ने मान्छे होइन।
इन्जोय गर्ने मान्छे होइन।
म सकभर सत्य बुझेर चाहिँ भन्नुपर्छ, सत्य बुझ्नुपर्छ सबैले भन्ने टाइपको छु।
जस्तो त्यो कन्ट्रोभर्सीको कुरा आइरहँदाखेरि एउटा क्वेसन जोड्न मन लाग्यो मलाई, किनकि मैले फर the फर्स्ट टाइम कुराकानी गर्न पाइरहेको छु।
तपाईँलाई फेरि कस्तो रमाइलो लागेको यो कुरा फेरि।
कतिपय अफवाहहरू पनि त हुनसक्छ नि त, जुन चाहिँ मलाई आफैलाई पनि क्लियर गर्न मन छ कि त्यो कन्ट्रोभर्सी पछि चाहिँ इभन तपाईँलाई भोइस अफ नेपालमा पनि रिपिट गरिएन भन्ने सुनिरहेको थिएँ कि मैले, हो कि होइन?
अँ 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 ए त्यो त कथा मान्छेहरूले भन्ने कुरा मात्रै हो। मलाई त्यसपछि 3 चोटि भइसक्यो भोइसले मलाई अप्रोच गरेको होइन।
ए ओके।
त्यस्तो त्यस्तो कुराले के होइन, त्यो बेलामा त म मेन्टली प्रिपेयर्ड पनि थिएन। त्यसपछि अर्कोचोटि म बाहिर, म अस्ट्रेलिया टुर थियो, त्यसपछिको पछिकोमा चाहिँ म भोइस किड्स त मलाई गर्ने, किनभने म जेनेरेसन जीमा गरिसकेको मान्छे, मलाई किड्समा चाहिँ मलाई इन्ट्रेस्ट छैन, म किड्समा चाहिँ गर्दिनँ भने मैले। त्यस्तो केही होइन, once a Voice family always a Voice family.
ए ओके।
अनि उहाँहरूसँग मेरो त्यस्तो केही छैन, अहिले पनि एकदम राम्रो छ, राम्रो होस्। म त जम्मा एउटा सिजन गरेको हो होइन, भोइसको यत्रो 6वटा सिजन गइसक्यो होइन। र मैले सिजन एउटा गरेँ, तर मेरा दुईवटा चम्किला ताराहरू अहिले पनि एकदम they are shining ब्राइट होइन, जस्तै कुमार सागर अनि याङ्की होल्मो,
market खाइरहेछन्। अह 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 अह। they are making me alive हुन्छ नि। मलाई म हिमालको, मलाई एभरेस्ट चढ्नै पर्दैन क्या, म already I'm over the moon कि मेरो कन्टेस्टेन्ट्स, मेरो भाइ बहिनीहरू होइन,
मेरो टिम आस्थाको शानहरू होइन, उनीहरूले मलाई प्राउड फिल गराइरहेछ। एन्ड मलाई त्योभन्दा अरू के चाहियो? भोइस एउटा सिजनै गरे पनि म जति सेटिस्फाइड I don't think कोही कोच पनि छैन होला म जस्तो।
कोही कोच छैन होला।
I'm over the moon, म यति प्राउड छु, उनीहरूले मलाई प्राउड पनि बनाएको छन् र म आफैमा पनि एकदम प्राउड फिल गर्छु कि मैले season 2 I gave my 100% and you see त्यति मैले त्यसरी हार्डवर्क नगरेको भए मेरो कन्टेस्टेन्ट्सहरू यति पनि त हुन्थेन होला नि त होइन।
हो, नम्बर वान हुन सक्थेन।
यस्तो हो कि अब कति कुराहरू इभन मलाई होइन त्यो कुराहरू कतिवटा हुन्छ, तर as a teacher, as a coach भइसकेपछि हामीले जस्तै तपाईँ पनि स्कुलको बेलामा पढ्दाखेरि तपाईँलाई सधैँ टिचरले माया मात्र गरेर माया राधिका मात्र भन्थ्यो त? थिएन नि, तपाईँले गाली पनि खानुभयो होइन।
नो, गाली पनि त गर्थे।
हामीले त इभन कुटाइ पनि भेट्यौँ, अहिलेका बच्चाहरूले त बरु कुटाइ पनि भेट्नु पर्दैन, हामीले त थप्पडहरू लट्ठीहरू धेरै खायौँ नि त।
तपाईँले धेरै खानुभयो अरे।
नेपाली बोलेर पनि खाइयो कि, यसरी झ्याम्म त्यो तारा देख्ने गरी पनि खाइयो नेपाली।
अँ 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 अँ। नेपालीमा?
जबकि म नेपाली बोलिरहेको थिएन, किनभने मेरो बोल्ड स्वर छ, अर्को नै केटा साथीले बोलिरहेको थियो, तर त्यो सर यति सर कि त्यो हाम्रो यस्तो डेन्जर सर भन्ने हुनुहुन्थ्यो, उहाँ सर यति डेन्जर कि मान्छे ऊ परबाट मान्छेलाई गरेर हेरेर होइन सातो खाइदिने।
अह अह अह। सातो खाइदिने।
अनि मैले बोलेकै छैन, तर मलाई त्यस्तोहरू कति, तर अहिलेको बच्चाहरू त they are so privilege, अहिले त उनीहरूले त उल्टा उनीहरू देखेर टिचर्स डराउनु परिरहेछ होइन।
अह। हो हो हो।
एउटा कुनै पनि कोच भइसकेपछि, एउटा टिचर भइसकेपछि हाम्रो कर्तव्य हुन्छ कि होइन, बेसिक जस्तै घाँस बाँस कपास भन्छ नि, बेसिक सिङ्गिङको बेसिक नर्म्स भनेको होइन, एउटा क्ल्यारिटी होइन, अनि अफकोर्स त्यसमा प्रोनाउन्सिएसन भइहाल्यो, त्यसपछि फिल होइन, अनि त्यसलाई कसरी त्यो एक्जिक्युट गर्छ, त्यो कुराहरू एकदम म्याटर गर्छ।
हो।
जब कि गाउन जोसुकैले सक्छ, तर त्यो फिल गरेर गाउनु is the real गाउनु।
रियल आर्टिस्ट भनौँ, सिङ्गर।
गाउने भनेकै त्यो शब्द शब्दलाई उच्चारण कसरी गरेर र त्यसमा चाहिँ एउटा सोल भनेकै आत्मा, त्यो गीतको आत्मा भनेकै त्यो फिल हो क्या, त्यसले दिने नर्म्स हो। त्यो शब्दले भन्न खोजेको कुरा चाहिँ त्यसमा डुबेर त्यसलाई फिल गरेर त्यसलाई घोटेर पिएर चाहिँ त्यसलाई जसरी फिल गरेर गाइन्छ सोलफुल्ली, त्यो चाहिँ रियल सिङ्गिङ हो। हामीले as a coach, as a त्यो टिचर हामीले सिकाउने बेसिक कुरा हो होइन, सिकेको कुरा पनि सिकाउने कुरा पनि।
र सिकेको कुरा पनि हो नि त।
सो त्यो कुराहरूमा अब बिचमा त्यस्तोहरू कति कुराहरू आउँछ। अफकोर्स मैले हिजोको दिनमा पनि उनीहरूलाई सबलाई मैले एकदमै माया गरेर as a friend, as a sister मैले उनीहरूलाई मेन्टरिङ गरेँ हो। र मैले यतिसम्म कि राधिकाजी, यहाँ अरूहरू कति कोचहरूले चाहिँ तिमीले यो गीत गाउनै पर्छ भनेर जबरजस्ती गरेर होइन त्यो खालको पनि सुनिन्छ। मैले उनीहरूलाई यति लिबरल थिएँ कि मैले उनीहरूलाई भन्थेँ 5वटा गीत लिएर आऊ तिमीहरूले गाउन सक्ने यो जनर यो टाइपको 5वटा गीत लिएर आऊ, त्यहाँमध्ये म छानेर तिमीहरूलाई गीत गाउन दिन्छु भनेर धरी म त्यति फ्रिडम दिन्थेँ क्या।
कुन म्याच हुन्छ त्यही अनुसारले दिने।
कुन म्याच हुन्छ, कुन चाहिँ राम्रो गाउँछौ, तिमीहरूलाई कुन चाहिँ न्याय गर्छ, त्यहाँ गीतमध्येको मलाई कुन चाहिँ चाहिँ वाउ लाग्छ तब म तिमीहरूले त्यो पर्फर्म गर भनेर म त्यसरी उनीहरूलाई त्यतिसम्म लिबर्टी दिन्थेँ क्या मैले। सो I don't think कोही पनि मेरो कन्टेस्टेन्ट्सहरूलाई यदि उनीहरूले मनदेखि सोध्छ र मलाई मनदेखि बुझ्छ भने आज मैले गरेको एउटा गुरुको कर्तव्य मैले कसरी निभाएँ भनेर उनीहरूले सोध्छ र मनदेखि बुझ्छ भने they know कि मैले त्यति बेला सही नै गरेको हो भनेर। अनि म त
त्यो चिजले अलिकति ब्याकफायर गर्यो, हजुरले त्यही जोड्न खोज्नु भयो होला सायद होइन, मैले क्वेसन गर्नुभन्दा अगाडि नै
त्यो होइन, ब्याकफायर भन्ने कुरा केही पनि हुँदैन।
लाइक एक्ज्याक्ट क्रिएट गरियो नि त।
मान्छेले कन्ट्रोभर्सी ल्याउन खोजेको भनेर ब्याकफायर के को ब्याकफायर? म खोइ हिँडिरहेको छु, डुलिरहेको छु, म गाइरहेको छु, there is nothing call त्यो ब्याकफायर अथवा भन्दैछु त कस्ता कस्ता कन्ट्रोभर्सी भएका मान्छे अहिले नाच्दै डुल्दै हिँडिरहेका छन् त नि, त्यसमा मलाई के, मैले त के गरेको छु, म त आफ्नो कर्तव्य गरेको मान्छे हो होइन, एज अ गुरुको भूमिका निभाएको छु, त्यसमा त मलाई कुनै पनि रिग्रेटै छैन।
गुरुको भूमिका निर्वाह गरे।
भनेन मैले लाइफमा कुनै पनि चिज गरेकोमा मलाई रिग्रेट छैन र मलाई रिग्रेट हुने काम म गर्दै गर्दैन।
डिसिजन मेकिङ पावर चाहिँ स्ट्रङ जस्तो लाग्छ मलाई हजुरको।
होइन, म बरु डिसिजन ढिलो गर्छु तर म कडा गर्छु।
स्ट्रङ।
राइट, एकदम।
ओके, अडियन्सले अलिकति क्लियर गराइदिनु मात्र चाहन्छु म होइन।
हजुर हजुर,
जस्तो उहाँले गुरुको कर्तव्य निभाए भन्नुको एउटा रिजन भनेको चाहिँ अहिले कुमार सागर हाम्रो हिट भइसकेपछि चाहिँ जस्तो तपाईँले त्यहाँ प्रोनाउन्सिएसन चाहिँ तिम्रो ठिक छैन भनेको क्लिपहरू चाहिँ एकदमै भाइरल थियो कि।
प्रोनाउन्सिएसन पनि होइन, त्यो खास भन्ने प्रोनाउन्सिएसन हो।
Yeah, pronunciation, pronunciation, okay, I'm learning.
No, pronunciation, right.
Clear गरिदिउँ न होइन, त्यो भयो भने सजिलो हुन्छ नि त। धेरै पहिलाको कुरा थियो नि त, र त्यो अचिभमेन्टको रूपमा पनि हेर्न मिल्छ क्या, किनभने तपाईँको चेला सक्सेस भएपछि।
Of course, मैले त्यही भन्दैछु त, उनीहरू अहिले यति यति गर्नु मलाई मान्छेहरूले भन्छ यस्तो हाँस उठ्छ मलाई मेन्सन गरी गरी भन्नुहुन्छ कि मलाई त्यो कुराले के इफेक्टै पर्दैन, किनभने म यसै खुसी छु उनीहरूले गरेको सक्सेसमा।
या या या
म जति खुसी कोही छैन भन्ने न, अघि मैले ओभर the moon भनेपछि that's the over the moon भनेको मुनभन्दा माथि भनेपछि there is nothing more than moon होइन अहिलेको लागि।
या या या
अनि म त एकदमै proud, I'm so proud of Kumar Sagar, I'm so proud of Yankee. अनि जो जो पनि मेरो कन्टेस्टेन्ट्सहरू जो जो पनि टिम आस्थाको हुनुहुन्थ्यो, अझै गर्नु, अझै राम्रो गर्नु, मेक मी प्राउड। म भोइस अहिले नभए तापनि मेरो भोइस टिमको कन्टेस्टेन्ट्सहरूले त्यस्तो साइनिङ ब्राइट एन्ड यो हुन्छ नि वर्ल्ड वाइड हिँडिरहेछ, उनीहरू पर्फर्म गरिरहेछ। मलाई त्योभन्दा अरू के चाहियो? एउटा गुरु, मेरो टिचर ल इक्जाम्पल, मलाई पढाउने टिचर्सहरू अहिले के मलाई मेरो डाहा गरेर हुन्छ त?
हुँदै हुँदैन नि।
उनीहरू त झन् प्राउड हुन्छ, ओ यो त मेरो स्टुडेन्ट थियो होइन, यो त मैले पढाएको बच्चा, यो त अहिले यस्तो गर्यो।
मबाट सिकेको भनेपछि त
अनि अझ मेरो गुरु सुरेश अधिकारी कति प्राउड हुनुहुन्छ होला सोच्नु न होइन।
हो हो।
तर मलाई अझै प्राउड बनाउन मन छ मेरो होइन। मलाई मेरो गुरु, मेरो बाबा मामु मात्र होइन, मलाई सम्पूर्ण नेपालीहरूले होइन, उहाँहरूले म म्युजिकमा भएर मैले गरेको एउटा पोजिटिभ कुराहरूले उहाँहरूले बुझेर अझै प्राउड फिल गर्नुहोस् सबै नेपाली भाषी, नेपाली जाति, आमा बुवा, दाजुभाइ दिदीबहिनी, म त्यही चाहन्छु।
अब एउटा क्वेसन, जस्तो तपाईँका प्राय गीतहरू चाहिँ मैले
फिल गरेको महिला मैत्री हुँदो रहेछन् कि कतै चौबन्दी चोली, कतै नाकेमा बुलाकी होइन, काहीँ न काहीँ महिलाहरूलाई रिलेट गरेको हुन्छ कि।
महिला झुम्के बुलाकी, चौबन्दीमा पटुकी, नाकैमा फुली।
केही रिजन छ त्यसको?
म एउटा छोरी मान्छे हो होइन, फर्स्ट अफ अल हामी अब 33%मा हामी
50% खोजिरहेछौँ इक्वालिटी होइन, जेन्डर इक्वालिटी।
अफकोर्स हो, राइट। जेन्डर इक्वालिटीमा पनि फेरि त्यो भन्दैमा म एकदमै फेमिनिस्ट, छोरी मान्छेलाई म ब्लाइन्डली सपोर्ट गर्ने मान्छे होइन। कति छोरी मान्छेहरू गलत पनि छन् होइन।
एक्ज्याक्टली हो।
हामी त्यस्तो त्यो फेमिनिस्ट, सो कल्ड फेमिनिस्ट टाइपको गरेर एकदम छोरी मान्छेलाई मात्रै ढाकछोप गर्ने त्योमा म पर्दिनँ। जब मेरै दिदीबहिनीहरू, मेरै कजन्सहरू, मेरै नजिकको मान्छेहरू, मेरै भाउजू होइन, माइजू अथवा what ever फलाना ढिस्काना जसले पनि त्यो केही गरेको छ भने मेरै आफ्नो एकदमै कोर फ्यामिलिज मेम्बर्स भनौँ, म उहाँहरूलाई सपोर्ट गर्न सक्दिनँ, किनभने गलतको म कहिले पनि सपोर्टमा छैन।
रिलेटिभ्स।
म आफ्नै फ्यामिलीमा पनि म गलतलाई गलतै भन्छु कि होइन। त्यही भएर मैले त्यो यो चाहिँ जे हो सत्यमा हिँड्छे, यो चाहिँ सत्य बोल्छे भनेर चाहिँ दर्शक श्रोताले थाहा पाउँदा भयो भने चाहिँ मलाई अझ
गुड फिल हुन्छ भनौँ न।
राइट कन्सोलिङ हुन्छ नि, एउटा गुड फिलिङ। त्यही त हो नि होइन, माया दिए माया पाइन्छ, तर म सत्यमै हिँड्न चाहन्छु बेसिकली।
हो, घृणा देव, राइटलाई राइट, रङलाई रङ भन्ने त्यो एउटा क्यापासिटी चाहिँ बोकेर हिँड्नुहुन्छ सधैँ, त्यो खुबी भनौँ न।
खुबी भन्दैन त्यो मलाई अब इन्स्टिङ्क्ट मैले बच्चैदेखि लिएर आएको होला क्या, त्यो परवरिस पनि हो क्या आफ्नो।
त्यो स्वभावै त्यस्तै भयो भनौँ न।
मेरो मम्मीले जहिले पनि रङलाई रङ, राइटलाई राइटै भन भन भन्ने खालको परवरिस हो।
सिकाउनु भयो।
जे पनि नेचुरल हो, जे डिप्लोमेटिक हुनु पर्ने ठाउँमा अब ठिकै छ, त्यो एकदमै कसैलाई नराम्रै हुन्छ, असरै पर्छ भने चाहिँ भन्नु भएन सत्य होइन एकदमै।
हो,
तर यदि कसैलाई राम्रोको चेन्जलाई हुन्छ भने चाहिँ बोल्नुपर्छ भन्ने नै हो क्या, सिकेको त्यही हो मेरो राइट।
सिकेकै त्यही हो हुर्काइमा।
मेरो आफ्नो त्यो त्यही अनुसार त्यो फ्रेममा जे जे एटिकेट्सहरू त्यो जे जेहरू छ म त्यसमै आधार बनाएर हिँड्छु अगाडि लाइफमा।
मान्छे जतिसुकै स्ट्रङ भए पनि होइन, जतिसुकै बोल्ड भए पनि लाइफमा त्यस्तो कमजोर क्षणहरू पक्कै पनि फेस गर्छ अरे, जहाँ चाहिँ उसलाई गिभ अप गर्न मन लाग्छ अरे कि तपाईँले गर्नुभएको छ?
हजुर। त्यस्तो गिभअप भन्ने होइन, अब मन त दुख्छ।
करियरको कुरा गरौँ न, लाइफको कुरा होइन कि करियरको कुरा।
करियरमा पनि त्यस्तो अब यस्तै हुन्छ। अब अहिले मैले चाहिँ लिरिक्स पनि एकदमै म भल्गर, डबल मिनिङ, अहिलेको झन् कहाँ डबल मिनिङ, अहिले त यस्तो ठाडै छाडाहरू एकदम एक्सट्रिम भइसक्यो अहिले होइन गीतहरू।
सिधै ब्यान नै गर्नुपर्ने, ब्यान नै गर्नुपर्ने एक्चुअली।
इभन अब हामीले लोक संस्कार, लोक संस्कृति जगेर्ना भन्ने खालको त्योमा पनि अब लोक दोहोरी गीतहरूमा यति फोहोरी भइसक्यो होइन, यति एक्सट्रिम हुन्छ, फेरि रिल्सहरू त्यस्तै मात्रै देखिन्छ होइन। अनि त्यस्तो कुरामा एन्टरटेन भइरहेको हो कि भनेर चाहिँ मलाई आम कन्सर्न्ड क्या, सङ्गीत कता जाँदैछ भनेर त्यो कुराहरू पनि आउँछ।
हो।
म चाहिँ एकदमै म यस्तो डबल मिनिङ छाडा अश्लील गीत चाहिँ म गाउन चाहदिनँ। I don't want to be a part of it होइन। म सकभर म गलत नगरौँ भनेर हिँड्ने मान्छे हो, स्पेसली अझ मेरो सङ्गीतमा। म सङ्गीतलाई अझ त्यो प्योरिटी चाहिँ राख्नुपर्छ भन्ने कुरा हो होइन। हाम्रो हिजोको स्रष्टाहरूले पनि गरिआउनु भएको हो नि त, हाम्रो जेनेरेसनमा आएर बिग्रिँदाखेरिकोमा अलिकति नराम्रो लाग्नु स्वाभाविक हो।
हजुर।
तर I think समय बित्दै जाँदाखेरि सायद सङ्गीतमा रमाइलो मात्र खोज्ने पनि हुनुहुन्छ होला होइन त्यो। तर सब हिजोको दिनमा बेल बटमको टाइम थियो, त्यसपछि चुज आयो, अहिले फेरि बेल बटम आयो। सो बेल बटम प्यान्ट्सहरू त्यो आयो, सो it's natural, सायद ये भी टर जाएगा भन्छ नि, यो पनि चेन्ज is inevitable.
बेली या।
त्यही सिलसिलामा कुनै बेलामा कस्तो खालको ट्रेन्ड आउँछ, कुनै बेला के आउँछ, त्यसमा केही छैन, आफ्नो चाहिँ कर्म गर्दै जाने हो। म जस्तो मादल बज्यो त्यस्तै नाच्न पर्दैन, म आफ्नै म्युजिक आफ्नै अरेन्जमेन्ट हुनुपर्छ भन्नेमा गर्छु म चाहिँ।
या नाइस। हो हो, त्यो भनेको चाहिँ के भन्छ, हो हल्लामा मान्छेले जे गरिरहेको छ त्यही नै हो हो भनेर हिँड्ने होइन कि त्यहाँ के
सेन्सिबल भएर सोच्नु पऱ्यो नि त कि आफूले दिएको चिज आफूले कति खुसी छु। म मेरो गीत जस्तै मेरो गीत अब यही कम्मरे भाँचेर रिलिज भइरहेछ यो सन्डेदेखि।
तिज स्पेसल हो यो।
तिजमा अफकोर्स अब छोरी मान्छेहरूको लागि हो भने चाहिँ त तिज सङ नै भनिराख्नु पर्दैन नि त, किनकि वुमेन सेन्ट्रिक सङ हो। त्यही भएर पनि तिजकै अगाडि किन गरेको भने वुमेन्सहरूलाई डेडिकेटेड हो, वुमेन्सलाई मात्र नभने छोरी चेली आमा दिदी बहिनी सम्पूर्णलाई। र त्यो मात्र नभइकन इभन हाम्रो होइन के अरे आमा दिदी बहिनी बुवा दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरूले पनि रमाइलो गर्न सबलाई।
दाजुभाइ भिनाजु काका काकी सबैलाई हो।
यो सबैको हाउस होल्ड सङ हो क्या। यसले जिन्दगी जिउनेको लागि त्यो इन्सपायर गरिरहेको छ। दुःख त सबैलाई छ, तर दुःख भुलेर पनि नाच्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ। किनभने पैसाले भौतिक सुख पैसाले आउँछ, तर मेन्टल्ली होइन, एउटा मनदेखिको खुसी भन्ने कुरा त्यो पैसाले आउने कुरा होइन क्या। त्यो खुसी चाहिँ मनदेखि आउनुपर्छ र खुसीले बाँच्नुपर्छ भनेर सिकाउनलाई चाहिँ सिकाउने गीत हो यो कम्मरै भाँचेर।
नाइस।
र यसमा मैले मेरो प्यारो बहिनी आसमा विश्वकर्मालाई फिचर गरेको छु र मेरो 14जना कोरस बहिनीहरूलाई पनि एकदम सम्झिन चाहन्छु। I'm so thankful, thank you मेरो प्यारी बहिनीहरू होइन। उनीहरूले यति मेहनत गरेर यस्तो डान्स गरेर बिचरा भन्दै थियो, म चाहिँ फेरि स्पोर्ट गर्ल जस्तो पानी बोक्ने, म सन्चो थिएन खास, मलाई एपेन्डिक्स,
तपाईँ फेरि एकदमै केयरिङ नेचरको हुनुहुन्छ जस्तो लाग्यो कि मलाई, हुन्छ नि।
म त पानी बोकेर नानु पानी खाऊ पानी खाऊ भन्दै कुदेँ, म आफै यहाँ एपेन्डिक्स लिएर बसेको रहेछु।
अह अह।
त्यो सुटिङको 3 दिनपछि मेरो एपेन्डिक्सको अपरेसन भएको, म 2 हप्तादेखि बिरामी म त्यो बेलामा होइन, तर Appendix छ भने थाहा छैन है।
Oh my God. अँ।
यस्तो छ कि यो गीतमै, यो गीतको मेकिङमै मुभी छ जस्तो फिल हुन्छ क्या मलाई।
अँ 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 अँ।
यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो, तैपनि मैले गर्नै पर्छ यो, जसरी सिद्धाउनुपर्छ भन्ने। मेरो डिरेक्टर शान थापा, अब उहाँ पनि एकदमै सपोर्टिभ।
राम्रो म्युजिक।
अनि मेरो पहिला पनि नाकमा फुली होइन, फाट्यो माइतीको चिनो, कोसिस गर, उहाँले बनाएको हो। मलाई कम्फोर्ट छ उहाँसँग काम गर्नलाई होइन। अनि मैले भनेको जस्तो सुनिदिनुहुन्छ होइन, यस्तो गरौँ सान्जी यस्तो भन्दा पनि मानिदिनुहुन्छ। अनि कोरियोग्राफर मेरो, ओ my God, मेरो कोरियोग्राफर रोशन विश्वकर्मा भाइ, उसले उनको स्वेटरमा पनि गरेको हो। अनि यति मेहनती, किनभने कोरियोग्राफी सङ हो नि त, डान्सिङ सङ भएपछि त कोरियोग्राफर मेन भइहाल्यो।
चाहियो, अह।
यति च्यालेन्जिङमा पनि उसले यति राम्रोसँग गर्यो। कति स्टेप्स त मैले नेपाली पनि चाहिन्छ, यस्तो पनि चाहियो, यस्तो पनि चाहियो भने मिलाइदिएर जस्तो एकदमै मैले मिटिङ गरेर सानजी, रोशन भाइ, आसमा बहिनी, अनि हामी यो टिम हो, यो तिमीहरूको पनि सङ हो। इभन मैले मेरो कोरस बहिनीहरूलाई पनि भन्थेँ, बहिनीहरू यो तिमीहरूको पनि सङ हो, हामी सबैको गीत हो, आस्था दिदीको मात्र गीत हो भनेर होइन, तिमीहरूले पनि तिमीहरूको सङ हो, बुझ्यौ यो भनेर भनेर अनि माया गरेर गरेर एकदम के। अनि दिनेश पराजुली खिच्ने मेरो सिनेमाटोग्राफर, अनि त्यसपछि एडिटर मेरो विवेक सुनार भाइ, त्यसपछि कलर करेक्टर मैले भेटेको छैन मिलन विश्वकर्मा। अब अफकोर्स एडिटिङमा पनि विवेक सुनार भाइ र रोशन विश्वकर्मा भाइ दुईजना बसेर एडिटिङहरू कति गर्यो, राम्रोसँग गर्यो। अनि यो गीत आफैमा एकदमै मेरो one of the dream project नै हो भनौँ, किनभने मलाई यस्तो खालको गीत, यस्तो डान्सिङ प्याटर्नको, अनि अलिकति हुन्छ नि त्यो रिच टाइपको, कलरफुल अनि भाइब्रेन्ट, अनि डान्स पनि, किनभने म आफै पनि बच्चादेखि डान्स गर्ने हो नि त। बच्चा बेलामा चाहिँ फर्स्टमा 3-4 वर्षको हुँदा चाहिँ म आफै कोरियोग्राफ गरेर स्टेजमा नाच्थेँ क्या। म यस्तो यो के अरे हाम्रो प्यारेन्ट्स डे मात्र होइन कि के भन्छ अरे राष्ट्रिय सभागृह नाचघरहरूमा नाच्थेँ क्या 3-4 वर्षको हुँदाखेरि।
ओ वाउ। प्यारेन्ट्स डेमा? ए अह अह।
मलाई त्यति बेला मुभिजहरूको अफर आउँथ्यो चाइल्ड आर्टिस्टको लागि, तर मामुले चाहिँ पहिला एज होइन एउटा पढाइमै ध्यान दिएर अनि एज अ सिङ्गर चाहिँ पहिला भएपछि मुभिजतिर त्यसपछि गर्ला भनेको, अब कहाँ त्यतातिर।
पछि सोच्नु भएन?
Maybe at some point म हिरोइन बनेर पुरा लभर गर्ल टाइपको नभए पनि एउटा क्यारेक्टर रोल कुनै दिन एकदमै राम्रो त्यस्तो खालको भयो भने गर्न पनि सक्छु।
अझै पनि चान्सेस छ।
अँ किन कस्तो कुरा अरे के अरे मान्छेहरू क्यारेक्टर रोल त 60-70 इयर्ससम्म पनि गर्न मिल्यो नि।
अह अह।
त्यो के अरे क्यारेक्टर रोल भनेको आमाकै गर्नुपर्छ भन्ने हुँदैन नि त, मान्छेले भाउजू दिदीबहिनी त्यस्तै भन्ने नै छैन नि होइन।
हो, जुनसुकै क्यारेक्टर।
तर त्यो आफ्नो ठाउँमा छ। तर यो गीतमा चाहिँ म त्यही भएर चाहिँ यो डान्सिङ सेक्टर, सो यो मुभिज नै भनौँ, यो मैले बुझेको फिल्ड हो नि त सिङ्गिङ।
हो हो हो।
सो मलाई स्क्रचदेखि म एउटा यस्तो टिम बनाउन चाहन्थेँ कि जसले चाहिँ साँच्चीकै एक्सेल गरोस्। अनि I'm so proud of my team. Thank you कमर भाँचेरको सम्पूर्ण एन्टायर टिम, हरि भाइ, विशाल हाम्रो प्रोडक्सन म्यानेजर, अनि विशाल कार्की, अनि हरि भाइ हाम्रो टिम क्रु, हाम्रो बहिनीहरू पनि फ्ललेस डान्सिङ छ। तपाईँलाई म अब त भिडियो हेरिहाल्नुहुन्छ त्यस्तो।
अह, र सम्भवतः यो पोडकास्ट रिलिज हुने बेलासम्म युट्युबमा पनि आइसकेको हुन्छ, म्युजिक नेपालमा होइन?
हजुर हजुर, म्युजिक नेपाल युट्युब च्यानलबाट मैले, किनभने म कम्फर्ट फिल गर्छु।
युट्युब च्यानलमा।
मेरो सेकेन्ड एल्बम पनि त्यही म्युजिक नेपालमै छ।
आधार 2।
हजुर, आधार 2 पनि त्यहीँबाट गरेको। So they are like family. स्तुति दिजु अनि के अरे सन्तोष शर्मा बाबा, उहाँहरूले मलाई एकदमै माया गर्सिन्छ। अनि म्युजिक नेपाल is home क्या। सो यस,
त्यति हुन्छ नि, अपनत्व छ भनौँ न।
अपनत्व छ हजुर, त्यही भएर। अनि कम्मरे भाँचेरको सम्पूर्ण एभ्री पिपल जो जो पनि एसोसिएट हुनुहुन्छ सबैलाई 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 धन्यवाद।
र एकदमै धेरै सफलताको शुभकामना पनि छ यो गीतको लागि होइन। तपाईँले नर्मली वर्षमा एउटा गीत रिलिज गरिरहनु भएको छ।
अब वर्षमा एउटा चाहिँ गर्नै पर्छ भन्ने भयो। अब चाहिँ त मलाई अघि पनि सोध्नुभयो होइन, के अरे हाम्रो बाराखरीमा, अनि तपाईँ त के अरे डेढ डेढ वर्ष अनि के म वर्षमा 4-5वटा निकाल्नु पर्ने भन्ने छ र त्यस्तो भने कि गाह्रो हुन्छ नि त त्यस्तो, किनकि आर्ट हो यो, क्रिएसन क्रिएटिभिटी हो।
कुनै पनि रुल छैन,
त्यो होला कसैको पाइल्ड अप हुन्छ होला, कसैको अरूले बनाइदिने हुन्छ होला। अब मेरो गुरु त एकदमै आफैमा बिजी। अनि अर्को कुरा के सुना भने किन why always Suresh अधिकारी मात्र कम्पोज भन्नु पनि भयो होइन मलाई क्वेसनमा। अनि मलाई त्यो पनि जोड्न चाहेँ, किनभने डक्टर हामीले फ्यामिली डक्टर भन्छौँ नि, फ्यामिली डक्टरलाई हामी ट्रस्ट गर्छौँ,
हो, ब्लाइन्डली ट्रस्ट गरेर आउँछौँ।
अब फ्यामिली डक्टरलाई थाहा हुन्छ हरेक रोग, हरेक विकनेस, हरेक स्ट्रेन्थ, राइट होइन।
कुन नसामा के छ,
सो सुरेश अधिकारी मेरो फ्यामिली डक्टर भन्नु, मेरो फ्यामिली डक्टर मात्र होइन क्या, मलाई चिन्नु भएको मेरो गुरु हो। मलाई द आस्था राउत बनाउनुमा होइन मेरो गुरुको धेरै ठुलो हात छ होइन। सो हिजोको दिनमा कम्पिटिसनहरू बालगीतदेखिको म उहाँको चेली हो नि त। अलमोस्ट 20-22 वर्षको अहिलेको दौरानमा म उहाँ मेरो गुरु हो भनेपछि होइन, उहाँलाई त थाहा छ नि त मलाई कस्तो खालको गीत सुहाउँछ, यसको स्ट्रेन्थ के हो।
कुन बिट, कुन
किनभने मेरो कस्तो भने मेरो लो र मिड हो।
ए हो, ओके,
मेरो हाई होइन, मेरो लो र मिड मेरो आफ्नो कम्फर्ट जोन हो होइन। अब अरूको मिड र हाई हुन्छ स्वर जाने, मेरो लो र मिड हो। सो त्यतिमा मेरो स्वरलाई सुट गरेर बनाउन सक्ने सङ्गीतकार पो त अनि मैले आफूले गाउनलाई कम्फर्ट हुन्छ, त्यो यसरी एक्सेल गर्न सक्छु त। मेरो एउटा मिनिमम मेरो स्वरलाई बुझ्नै नसक्ने कम्पोजरसँग त मैले कसरी काम गरेर कसरी चाहिँ एक्सेल गर्नु। सो आफूले त्यो जोसँग कन्फिडेन्स छ, जसप्रति ट्रस्ट छ, त्यसैसँग त गर्ने हो त होइन काम, राइट
एक्ज्याक्टली, जसले आफूलाई बुझेको छ, होइन। र यो पनि एउटा कस्तो डिफ्रेन्ट लाग्छ कि मलाई, जस्तो तपाईँको बुवा त एकदमै फेमस लोक सिङ्गर हो नि त, लोक गायक हो नि त होइन, हरिबहादुर राउत। अनि तपाईँ चाहिँ लोक पप विधामा हुनुहुन्छ कि, बाउछोरीको त टक्क अपोजिट विधा जस्तो छ नि त होइन, एउटा चाहिँ ऱ्यापतिर
होइन। तर यस्तो लोकमा त अफकोर्स फ्लेभर त आइहाल्छ नि हाम्रो,
भए पनि टिपिकल दोहोरीको फ्लेभर त आउँदैन नि त तपाईँकोमा त।
फेरि बाबा पनि दोहोरी गायक होइन नि त, लोक गायक नै हो, हो, हामी अब काठे नै भन्छ, यो काठे भाका नै भन्छ, बाबा त्यसमा होइसिन्छ नि त।
लोक काठे भाका हो। अनि कति गीतहरू फेमस है, झ्याप्प अहिले मलाई नाम चाहिँ आएन।
ऊ त्यो बाबाको एकदम हिट भनेको मायाले बोलायो नेपाल बन्दमा भन्ने, त्यो 19 दिने बन्द थियो, हामी सानो सानो थियो।
एकदमै हिट। ए अँ अँ अँ
अनि मायाले बोलायो नेपाल बन्दमा, टाढा भो घर आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, मायाले बोलायो नेपाल बन्दमा।
यो नेपाल बन्दमा मलाई याद रहेछ। फन्दामा एकदमै बच्चा बेलामा सुनेको गीत हो यो त।
हजुर, of course I was kid. त्यो र अब बाबाकै प्रसाद भनौँ, यो नाकैमा फुली गीत छ नि, त्यसमा जुन चाहिँ एउटा पार्ट छ, माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, यो पार्ट छ नि, यो बाबाको पुरानो हिट सङ हो, म नजन्मिँदैको।
ए
अनि त्यो गीतलाई चाहिँ, त्यो बाबाको गीतकोलाई चाहिँ आशीर्वाद स्वरूप त्यो पार्ट चाहिँ नाकैमा फुलीमा ल्याएर नाकैमा फुली चाहिँ नयाँ गीत क्रिएट गरेको, रिक्रिएट।
ओके।
सुरेश अङ्कलले चाहिँ नयाँ लिरिक्स थपेर त्यो तर त्यो टुक्का चाहिँ हरेक भर्समा चाहिँ त्यो जान्छ क्या, माया पानी खाने कलधारा कल। अनि बेसी मान्छेले पनि चिन्नुभएको त्यही हो। तर बाबाको एकदमै हिट सङ हो पुरानो। अहिले त बाबा मभन्दा बेसी is active, almost उहाँको महिनामा एउटा गीत रिलिज भइरहेछ अलमोस्ट।
मान्छे हेर्दा पनि कस्तो हट्टाकट्टा हेल्दी एनर्जेटिक फिल हुने रहेछ कि।
अनि बाबा he's busy on TikTok and reels, come on, म चाहिँ छैन एक्टिभ।
हो।
बाबा त मेरो बाबा त पुरा झिल्के भएर पुरा टिकटक बनाएर, ओ my God.
तर I like it so much. मेरो मामुले के भन्छिन्छ, तेरो बाबालाई जे इच्छा छ, जे गर्न इच्छा छ, जसरी उहाँ खुसी हुनुहुन्छ त्यही गर्न दिनुपर्छ भनेर मामुले। त्यही भएर बाबाले चाहिँ एकदम फ्रिली उहाँलाई म्युजिक गर्न मम्मीले एकदमै सपोर्ट गर्छिन्छ, मैले नि गर्छु होइन। अनि बाबा is so happy doing his music and I'm happy for him.
तपाईँबाट चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ एउटा सन्तानको सफलता?
त्यो चाहिँ बाबालाई सोध्नुपर्छ।
आफूलाई कतिको फिल हुन्छ कि लाइक अब मैले चाहिँ मेरो फ्यामिलीलाई, प्यारेन्ट्सलाई चाहिँ कतिको प्राउड फिल गराइरहेको छु भन्ने पनि हुन्छ नि त?
I think अब यस्तो हो, बाबा आमा भएपछि, अब छोराछोरी भएपछि जति नै ठुलो सेलिब्रिटी वाट्सोएभर होइन, बाबा आमाको गाली त भेटिन्छ भेटिन्छ। अहिले पनि मेरो घरमा अब मेरो काम छैन भने 8 बजे घर पुग्नुपर्छ होइन। अनि केही काम छ भने अथवा कुनै डिनर, कुनै मिटिङ छ भने 9, 9:30सम्म पुग्नुपर्छ होइन। अब कुनै इभेन्ट, म लेट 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 भनेको म भोइसमा हुँदाखेरि हो, 12, 1, कहिले त्यसरी बजे घर पुग्ने होइन, नत्र भने चाहिँ एकदमै टाइममा।
लेट नाइट बस्न पाएन।
अनि मेरो मामु चाहिँ फेरि टिचर हो नि त, सिनियर टिचर प्लस अहिले त साइको सोसियल काउन्सिलर पनि हो।
ए।
अनि माइती नेपालको टेरेसा स्कुलमा पनि मम्मीले भलिन्टरीली गरिसकेको थियो पास्ट इयर। उहाँले एक वर्ष जस्तो साइको सोसियल काउन्सिलिङ गरिराखेको थियो, गरिराखेको छ। अहिले पनि मम्मीलाई त्यो स्कुलमा एउटामा कोअर्डिनेटरको लागि उहाँले गर्नुपर्छ भनेर मामु she is so active. On her 50 she learn laptop, she is been doing so. मलाई चाहिँ कस्तो, ओ my God, होइन, मेरो मामुले यस्तो यस्तो गरिरहेको छ, म ओ my God, म अल्छी जस्तो फिल हुन्छ।
त्यो एउटा मोटिभेसन चाहिँ मामुबाटै मिल्ने रहेछ कि तपाईँलाई त है?
राइट, अफकोर्स, त्यही भएर त। अनि मामु भन्छ, मामु is like next level, 25 years in Vipassana, can you believe?
Energetic. Oh my God, it's long.
25 years, she is on next level. उहाँ त एक्सेल गरिसक्छु क्या लाइफको। उहाँलाई मेटेरियलिस्टिक कुराले केहीले छुँदै छुँदैन क्या, म्याटरै गर्दैन।
म्याटरै गर्दैन।
अनि म पनि मम्मीकै, म पनि मेटेरियलिस्टिक कुरामा त्यस्तो पछि त्यस्तो होडबाजी छैन।
त्यस्तो सोखिन पनि हुनुहुन्न?
मेरो गाडी पनि छैन, म इनड्राइभमा पठाउमा यो अहिले याङ्गो ट्याङ्गो के के सबैमा हिँडिरहेको छु होइन।
गाडी किन किन्नु भएन साँच्ची?
ओ my God, यस्तो स्ट्रेस, यस्तो ह्यासल, काठमाडौँमा गाडी चलाउनु भनेको त त्यो त ओ my God, त्यो ठाउँमा पुगुन्जेलसम्म मेन्टली फ्रस्ट्रेट भइसक्छु। त्यो यतैबाट यतैबाट।
त्यति धेरै टाइम।
म चाहिँ एकदम प्लिज हाम्रो विशेष त मेरो ट्राफिक दाजु फ्यामिली, ट्राफिक पुलिसको फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने यो के अरे, जस्तै जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ, अनि राइटबाट मात्रै होइन ओभरटेक गर्नुपर्छ, अनि स्लो गाडी चाहिँ, स्लो गाडी बाइक चाहिँ लेफ्ट लेनमा हुनुपर्छ, फास्ट लेन चाहिँ राइट लेन चाहिँ फास्टेस्ट लेन हो।
हिँड्नुपर्छ।
यस्तो एकदमै बेसिक कुराहरू चाहिँ यो हामी हाम्रो एकदम गाडी चलाउने कुनै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज त्यो कुरा कसले सिकाइदिन्छ?
जनतालाई चाहिँ सिकाउनु पर्यो।
त्यो कुरा त खास भन्यो भने करिकुलममा आउनुपर्ने कुरा हो कि यस्तो कुराहरू भनेको त पढ्ने बेलामै यस्तो चिजहरू सिक्न पायो भने अब यो उर्लिने बेलामा खोइ त्यो कुराहरू स्ट्रिक्टली इक्जाम्स लिनुपर्छ जस्तो लाग्छ। खोइ त मान्छेहरू यस्तो ह्यासल हुन्छ, रोकिनेको नामै छैन, सबै गएर अगाडिपट्टि डल्लो परेको हुन्छ। अनि गाडी बिचरा आफ्नो लेनमा पालना गर्न चाहँदा चाहँदै पनि ऊ सक्दैन क्या, किनभने बाइक र मान्छेहरू जहाँ पाए त्यहाँबाट बाटो काटिदिँदाखेरि एकदमै मान्छेलाई डरै छैन क्या, मान्छेलाई ज्यानको माया छैन, यसले हान्यो भने यसको त गल्ती हुन्छ, पैसा दिइहाल्छ भने जस्तो देखिन्छ क्या, एकदम हतार भएर हुन्छ।
एक्ज्याक्टली। सबैलाई हतार मात्रै भएर हुन्छ कि यहाँ, त्यो फिल हुन्छ हिँड्दाखेरि।
अनि मान्छेलाई माया हुनु पऱ्यो नि, जिन्दगीको माया हुनु पऱ्यो।
हो, exactly.
This is one life होइन। मलाई पनि कहिलेकाहीँ फ्रस्ट्रेट त हुन्छु नि म पनि, तर म धेरै महत्त्वाकाङ्क्षा राख्दिनँ नि त, त्यही भएर खुसी छु। हजुर, समझ गए, समझ गए भने
धेरै एम्बिसियस हुनुहुन्न। समझ गए, गट it.
Right. महत्त्वाकाङ्क्षा जति बेसी हुन्छ, जति एक्सपेक्टेसन हाई हुन्छ, त्यति दुखी हुन्छ।
त्यो चाहिँ हो हो।
मैले बुझेको, मेरो आमाबाबाबाट बुझेको।
यो सबै हजुरलाई चाहिँ हुन्छ नि मेडिटेसनले पनि हेल्प गरेको होला जस्तो लाग्यो कि कति धेरै हेल्पफुल हुन्छ अरे नि त।
राइट, एकदमै एकदमै
मैले त ट्राई चाहिँ गरेको छैन होइन,
हो, of course, प्लिज you should. कुनै बेलामा योबाट हजुरले पोडकास्टबाट कुनै बेला ब्रेक लिने, छुट्टी लिने उमा चाहिँ, तर हजुरले चाहिँ फेरि विपासना जाँदाखेरि त्यो चाहिँ लाइफमा म प्लिज सबैलाई के रिक्वेस्ट गर्छु, विपासना भन्ने कुरा चाहिँ एउटा यस्तो होक्स रहेछ कि मान्छेले त्यो चाहिँ कि मेन्टली फ्रस्ट्रेटेड भयो अथवा डिप्रेसनमा गएको मान्छे अथवा हुन्छ नि रिकभरिङहरू मात्रै जाने भन्ने खालको हुँदा त्यो होइन।
छुट्टी लिएर।
हरेक मान्छेलाई जिन्दगी जिउने कला सिकाउने हो विपासनाले, होइन? चाहे होइन त्यो मात्र होइन, तपाईँ ओसो जानुहोस्, श्री श्री रविशङ्कर जानुहोस्, कुनै पनि डिस्कोर्स सुन्नुहोस्, युट्युबमा कसको श्रीमती कसले लग्यो, कसको के बिचिङ, त्यो जस्तो Controversy हेर्नुभन्दा चाहिँ बरु होइन डिस्कोर्सहरू सुन्नुहोस् के, जसले चाहिँ जिन्दगी जिउने कला सिकाउने कति होइन यो डिस्कोर्सहरू दिने गुरुहरू, प्रवचनहरू, मोटिभेटिङ लाइफ ह्याक्सहरूको लागि लाइफलाई मोटिभेट गर्ने कति पोडकास्टहरू त्यस्तोहरू हुन्छ।
Oh my God. कसको डिभोर्स भयो? हो हो हो।
त्योहरू चाहिँ सुन्नुभयो भने धर्म नै परेन नि, धर्म विशेष धर्मको छुट्टैहरू हुन्छ, अर्को छुट्टै हुन्छ मोटिभेसनल त्यस्तोहरू।
हो हो। मोटिभेसनल छुट्टै हुन्छ।
किनकि हामीले हाम्रो कस्तो हुन्छ अरे भने हामीले के जस्तै इक्जाम्पल है, कुरा कहाँ कहाँबाट कहाँ कहाँ पुगिसक्यो होइन, फ्लोमा गइरहेछ।
होइन, एकदमै राम्रो गइरहेछ।
हामीले जस्तै इक्जाम्पल तपाईँलाई अब जस्तै फुड ह्याबिट्स भनौँ न, जङ्क फुडहरू खायौँ भने होइन, अब जस्तो जे पाए त्यही चिल्लो त्यो हुन्छ नि, आफ्नोलाई हेल्थलाई राम्रो नगर्ने खानेकुरा खायो भने हाम्रो पेट स्टमक अपसेट भएर कति दिनसम्म बिरामी जस्तो हुन्छ, हो कि होइन?
दुःख दिन्छ। हो।
तर त्यही हामीले सात्विक भोजन, फ्रुट्सहरू, ग्रिन भेजिसहरू होइन, काँक्रो यो सालदहरू, बिहान उठेर पानी दुई तिन ग्लास मनतातो पानी खाने, बसेर खाने, फेरि उभिएर पानी खानु हुँदैन अरे है, बसेर मनतातो पानी खाने, फ्रेसन अप हुने, त्यसपछि स्यालेडहरूबाट सुरु गर्ने होइन, काँक्रो गाजर के त्यो मेयोनिजहरू हालेर त्योहरू होइन, जस्ट सिम्पल स्यालेडहरू काँक्रो, बरु यस्तो गर्नुपर्ने छ।
हो हो।
अहिले चाहिँ मैले बिरामी भएँ, अस्ति म एपेन्डिक्सको बिरामी भएपछि मैले रेगुलर खाने भनेको अब बिटरुट, अनि बिटरुट त्यसपछि के अरे गाजर, अनि कि त एप्पल राखेर अनि काट्ने, त्यसपछि त्यसमा लेमन आदि स्क्विज गर्ने, अनि बिरे नुन हालेर छर्किँदैन, वाउ that's त्यो जस्तै त्यो काँक्रा खाटेर त के खाएको जस्तो हुन्छ नि त होइन, त्यो काँक्रो पनि मिसाउँदा भयो, त्यो चाहिँ स्यालेड यति दामी हुने रहेछ होइन।
मिठो।
अनि त्यो खाने, अनि त्यसपछि अरू खाने हेल्दी फ्रुट्सहरू। जब तपाईँले हेल्दी फुड खानु भएको छ भने तपाईँ कस्तो फ्रेस एनर्जाइज हुन्छ। तपाईँले त्यही मासु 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 त्यो दुनियाँ चिल्लो ए त्यो बाहिरको रेस्टुरेन्टहरूकोमा एकदम खायो भने खानुहोस्, स्पाइसी ग्रिन चिल्ली खानुहोस्, अकबरे खानुहोस् होइन, डल्ले खानुहोस्, यस्तो ग्रिन चिल्लिज खानुहोस्, त्यसले चाहिँ फाइदा गर्छ।
एकदमै स्पाइसी मसालेदार खान थाल्यो भने।
तर रातो खुर्सानी चटपटे सटपटे हुन्छ नि यो टाइपको हो, जुन खाना तपाईँ खानुहुन्छ त्यस्तै तपाईँ हुनुहुन्छ। तपाईँ हेल्दी खानुहोस्, तपाईँलाई पुरै दिन कति एनर्जाइज हुन्छ। तपाईँले अब आज मैले खासै खानेकुरा खाएको छैन, बिहान अलिकति भेज खाएँ, बिचमा अलिकति खाएँ होइन, म कति लाइट फिल गरिरहेको छु होइन। तर त्यही मैले बिहानदेखिको यति बेसी मासु मासु खाएर एकदम अटस मटस भएको भए त्यो हो।
हेभी।
सेम is brain and हाम्रो मन, हामीले जे चिज हेर्छौँ नि, भिडियोहरू मोबाइलमा जे जे हेर्छौँ, जे जे देख्छौँ होइन, अनि त्यसले हामीलाई इन्फ्लुएन्स गर्छ के। नेगेटिभ कुरा हेऱ्यो भने नेगेटिभै नेगेटिभ थट्सहरू आउँछ, अनि पोजिटिभ कुरा हेऱ्यो भने त्यसले कति चेन्जेस पाउँछ क्या। प्लिज दर्शक श्रोताहरूलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु, पोजिटिभ कुराहरू हेरौँ, पोजिटिभ कुराहरू सुनौँ। कुनै नेगेटिभ आउँछ भने जस्ट त्यो स्किप गरौँ क्या।
स्किप गरौँ।
त्यो कुनै पनि कुरा कन्ट्रोभर्सीहरू हेरेर कामै छैन क्या। एउटाको रैला गरिरहेको हुन्छ, अर्कोलाई त्यो ए फलानुको यस्तो भयो ढिस्कानु यस्तो, अनि त्यो नर्मल हेर्ने मान्छेको मेन्टल स्टेट नै बिग्रिन्छ क्या। अनि तपाईँहरूले जे खानुहुन्छ त्यस्तै हुनुहुन्छ, सो जे देख्नुहुन्छ त्यस्तै हुन्छ, हो त्यस्तै सोच्नुहुन्छ, अनि त्यसले प्रभाव पार्छ क्या, आफ्नो डेली लाइफमा पनि प्रभाव पार्छ क्या।
हो हो। त्यस्तै सोच्नुहुन्छ।
राम्रो चिजहरू हेऱ्यो भने कस्तो इन्सपिरेसनल कुराहरू हेर्नु कस्तो एक्टिभ हुन्छ क्या, त्यो कुराहरू प्लिज बुझिदिनुहोस्।
ओके, यत्रो कुरा आयो होइन, जस्तो भौतिक कुराहरूमा खासै मेरो लगाव छैन, लोभ पनि छैन भन्ने पनि तपाईँले बिचमा भन्नुभयो।
हजुर।
जस्तो पैसाको मामिलामा चाहिँ कतिको कडा र कस्तो स्वभावको मान्छे हो?
पैसाको मामलामा पनि म फजुल खर्च म गर्न मन पराउँदिनँ, म खासै म कमाउँदिनँ पनि है, फ्रेङ्कली स्पिकिङ।
कमाउँदिनँ?
कमाउँदिनँ इन अ सेन्स, त्यो वान्स अ वाइल इभेन्ट गर्ने हो म। अब मेरो एउटा सर्टेन क्राइटेरियामा बसेर गर्छु मैले इभेन्ट्सहरू।
तपाईँ अलिकति एक्सपेन्सिभ भएको भएर चाहिँ इभेन्टहरू पनि कम छ भन्ने पनि मैले कता कता सुनिरहेको थिएँ, हो कि होइन?
यस्तो हो कि एक्सपेन्सिभ होइन, अब अरूले 20-30 हजारबाट सुरु गर्छन्, मैले सुरुमै एउटा एउटा मापदण्ड राखेर सुरु होइन, लाख यति यस्तो होइन, यति लाख इन्टरनेसनल त अफकोर्स नि, तर मान्छेलाई के लाग्छ भने प्लिज मेरो प्यारा प्यारा दर्शक श्रोताहरूलाई के भन्नु मन लाग्छ, अब मेरै रिलेटिभ्सहरूलाई पनि के भन्न चाहन्छु भने होइन, जस्तै इन्टरनेसनल सो एउटा गयो अरे भनौँ न, एउटा दुइटा इभेन्ट गर्नु, मान्छेलाई कस्तो हुन्छ, ओ my God, देश विदेश हिँडेको छ, डुल्याएको छ, करोड एउटा इभेन्ट गरेर करोडौँ आउँछ जस्तो गरेर एक्सपेक्ट गर्नुहुन्छ।
यति लाखबाट भन्ने हुन्छ होला। स्योर हो यो त। इन्टरनेसनल भयो भने त हुनसक्छ। अर्गनाइजर, दर्शक।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। ब्यान्डहरूलाई बरु अलिकति बेसी बेसी पैसा हुन्छ होइन। एउटा सोलो आर्टिस्टलाई बेसीमा बेसी अब हामीले त्यो गर्यो भने पनि धेरैमा त केही चन्द लाख मात्रै हो क्या होइन, केही लाख मात्रै हो कि। त्यो भने मैले अलमोस्ट 8-10 इयर्सदेखि सेम अमाउन्टमा गरिरहेको हो क्या, इन्टरनेसनल सोज पनि, इभन नेसनल सोज पनि क्या।
हजुर।
मैले त्यो बढाएको भनेर त्यो कुनै दिन ह्वात्त हिट भएर चाहिँ ह्वात्तै बढाउने त्यो होइन क्या। एउटा मताबले क्या, कोही कोही कस्तो हुँदो रहेछ भने थोरै भए पनि गरिदिने, धेरै भए पनि गरिदिने, त्यो होइन नि त। म जहिले पनि के भन्छु आर्टिस्टहरूलाई, एउटा स्ट्यान्ड मेन्टेन गर्नुपर्छ, स्ट्यान्डर्ड हुनु पऱ्यो क्या।
स्ट्यान्डर्ड मेन्टेन।
किनभने एउटा त्यो खालको बढिसकेपछि मान्छेले हेर्ने नजर पनि हुन्छ होइन। एउटा बेसिक कुरा, एउटा राम्रो साउन्ड सिस्टम होइन, राम्रो टेक्निसियन चाहियो नि त।
हो।
एउटा कार्यक्रम राम्रो बनाउनलाई हावातालमा त्यत्तिकै त्यत्तिकै गर्छु गर्छु भनेर हुँदैन नि। एउटा कुरा के भन्छु भने सम्पूर्ण अस्ति एउटा इन्सिडेन्ट भयो भर्खरै अलिक एक डेढ डेढ दुई महिना अगाडि। अनि टिकट उहाँहरूले पाउनु सक्नु भएन होइन। अब म आउने भनेर त्यो मेला एउटा म एक दिने एक दिनको इभेन्ट होइन, यस्तै समथिङ मेला थियो होइन, त्यो अलिकति भगवान्को त्यो को बेलाको मेला जस्तो।
इभेन्ट। ए ओके।
अनि के अरे, अनि टिकट उहाँहरूले अब अगाडि नै काट्नु पऱ्यो नि त त्यो कुराहरू त होइन, अगाडि नै पनि काट्नु भएन छ, अनि टिकट पाएन होइन।
हो हो हो।
अब इनकेस म त्यहाँ नपुगे भए त ए त्यो आस्था राउत आएन, त्यसले धोका दियो भन्ने हुन्थ्यो होला नि।
हो हो।
टिकट मैले आफैले मिलाएँ होइन, जाने आउनेको टिकट पनि मिलाएँ, Flight ticket त्यो ठाउँमा जानको लागि होइन।
Flight ticket? Okay.
अब एडभान्स दिनुपर्ने, एडभान्स पनि त्यस्तै त्यस्तै भन्छ बिचरा, अब ठिक छ सानो सानो युथ क्लब हो ठिकै छ भन्ने पनि भयो। अब गाउँघरमा म पुग्नुपर्छ, नयाँ ठाउँ हो म पुग्नुपर्छ भन्ने हुन्छ क्या मलाई। किनभने नयाँ ठाउँमा गयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीको माया एउटा होइन अपनत्व, त्यहाँ ठाउँमा गएपछि मैले नयाँ फ्यामिलिजहरू पाउँछु होइन।
हो हो।
म त्यस्तो लोभ लालच मेरो त्यसको हुन्छ क्या, नयाँ ठाउँ देख्छु, मलाई I love nature. मलाई तपाईँहरूले कतै के अरे तपाईँ लास भेगसमा गएर कसिनो जान चाहनुहुन्छ कि तपाईँ के अरे होइन हिमालतिर पहाडतिर नेचरतिर जान्छ? I love nature, म नेचर प्रेमी प्राणी हो होइन। अनि त्यसपछि मलाई जानुपर्छ भन्ने भयो, मैले गएँ। त्यसपछि अब बेसिक कुरा हो क्या त्यो भनेको, गाडी त एउटा त चाहियो नि त होइन, त्यो पनि त्यस्तै त्यस्तै भइरहेको रहेछ होइन। अनि पिक गर्नलाई बाइकमा आइरहेको रहेछ ब्रदर्सहरू होइन।
एयरपोर्टबाट पिक गरेर जानलाई।
अनि त्यसपछि ठिकै छ, त्यो त एउटा त गाडी त गरिदिनु पऱ्यो नि, लगेज छ यताउता भने ठिक छ एकछिन। पछि होटेल पनि फिक्स गरेको रहन्छ होइन। म 3-4वटा होटेल चारेर मैले बल्ल आफूलाई होइन एउटा प्रपरली राख्न सकेँ होइन।
Oh my God.
त्यसपछि पानी पऱ्यो, म एउटा इभेन्ट सकेर एक दिनको मात्र ग्यापमा त्यहाँ पुगेको थिएँ कि। मलाई कस्तो डर लाग्यो, म अघिल्लो दिन राति सुत्न सकेको थिइनँ, किनभने बिहान मेरो फ्लाइट छुट्यो भने के हुन्छ भनेर म 4 बजीदेखि अर्को ठाउँबाट ट्राभल गरेर म डाइरेक्ट एयरपोर्ट गएर त्यसरी फ्लाइट गरेर गएको होइन।
Oh my God.
छैन होटेलको टुङ्गो छैन, होटेल गएर पानी परेको छ मुसलधारे। अब त्यो प्रोग्राम त्यो दिन हुन्छ हुँदैन थाहा छैन हेर्नु है, अब कन्फर्म छैन। अब मलाई घाँटी सन्चो छैन किन म गाडीमा यस्तो ट्राभल गरेर कुदाकुद गर्ने बित्तिकै मलाई बिरामी भइहाल्छ, मेरो एकदमै मलाई एकदम सेन्सिटिभ छु म है।
Stress भयो नि त।
अनि साइनसाइटिसको प्रब्लम छ मलाई, पिनासको प्रब्लम छ बच्चा बेलादेखि।
ए ओके।
अनि त्यसले चिसो पनि हुँदैन, अनि गर्मी तातो चिसो एसी यो ऊ भएपछि कस्तो हुन्छ त्यो मिक्स भयो नि त।
हो हो हो।
त्यसपछि मलाई डर लाग्छ, तर म के हे भगवान् म 50% भए पनि मैले स्टेजमा उभिएर त म गाउनै पर्छ भन्ने मलाई थाहा छ। 10 बजेसम्म पनि कन्फर्म छैन कि इभेन्ट हुन्छ। 10 बजे फोन गरेर भन्छ आस्थाजी इभेन्ट हुने भयो आउनुहोस्, रातिको 10 बजे हेर्नु है। ल अब भोलिपल्ट इभेन्ट हुन्छ भने भोलिपल्ट नुहाउँछु, फ्रेस कपाल लिएर गर्छु भन्यो नि। अब 10 बजे हतार हतार नुहाएँ हेर्नु है, हतार हतार गरेर। त्यहाँबाट फेरि त्यो होटेल त्यहाँ त्यो ठाउँमा नपाएर अर्को ठाउँमा आएर बसेको थिएँ आधा घन्टा 45 मिनट फेरि पुग्न लाग्यो होइन। त्यसपछि अब मेकअप खासै के गर्छ भने कपाल त अब त्यो यस्तै छ, अलिकति सेट त गर्नु पऱ्यो मेरो त, नत्र भने यस्तो यो छोटो कपाल त सेट नगरे राम्रो देख्दैन। त्यो दिदीले बिचरा त्यहाँनिरको त्यो दिदीहरूले सेट गरिदियो। कोषाध्यक्षहरू रिसाउँछ, मसँग बम्किन्छ, किन रिसाउँछ, के भयो यिनीहरू किन। आफूले 10 बजे भन्छ, म 10:30 ए के अरे 11:30 बजे त म पुगिसकेको छु त्यहाँ होइन। 10 बजे भनेको मान्छे मलाई जानकारी दिएर मलाई 11:30 बजे पुग्नु त त्यो पनि आधा घन्टा ट्राभल गरेर पुगेको मान्छे होइन। किन रिसाउँछन् भनेको त पुलिसले प्रशासनले त दिनु बन्द गर भनेर भनिसक्यो, यहाँ त तपाईँ यस्तो उस्तो भन्छ, त्यो जादुको छडी हो र जिनी Ready भनेर म्याजिक होइन नि।
Oh my God. Exactly. म्याजिक हुनु पर्थ्यो त्यहाँ।
अनि किन के भएछ भने my goodness, सिडिओसँग स्वीकृति, सिडिओ कार्यालयसँग स्वीकृति नै लिएको रहन्छ क्या इभेन्टको।
ओ my, कस्तो Unprofessional.
Can you believe? एक महिना अगाडिदेखिको भलिबलको कम्पिटिसन छ, दुनियाँ गरेको छ, एउटा सिडिओ कार्यालय, जब कि त्यो म्यान्डेटोरी, त्यो फर्स्ट जब मेला गर्ने भनेपछि फर्स्ट कुरा भनेको सिडिओ कार्यालयसँग, प्रशासनसँग, वडासँग, सबैसँग स्वीकृति, नगरपालिकासँग, गाउँ वडा भयो नि त होइन, गाउँ नगरपालिकासँग, गाउँपालिका, राइट, गाउँपालिकासँग सबैसँग स्वीकृति लिएर अनि टिकट लिएर अनि एटलिस्ट बेसिक घाँस बाँस कपास भन्यो नि, बस्ने होटेल, कहाँ गएर खाने, त्यति त
हो त, नगरपालिका, गाउँपालिका, रेडी हुनलाई, किन भनौँ न एउटा पर्फर्मरलाई रेडी हुने पनि एउटा प्रेसर हुन्छ कि।
अब गाली किन मसँग रिसाउँछन् भरे छैन। अनि हे भगवान् भने म त होइन, म होइन, इभेन्ट भयो, गएँ नि म, मैले पुलिसलाई पनि रिक्वेस्ट गरेँ।
इभेन्टै भएन लास्टमा। अँ, ए ओके।
अनि उहाँहरूले पनि बुझ्नुहुन्छ नि त, सबै त त्यस्तो भन्छ मान्छेले चाहिँ आस्थालाई चाहिँ पुलिससँग, त्यस्तो केही फोबिया छैन। पुलिस होइन, प्रहरी हाम्रो साथी भनौँ न, प्रहरी साथी भन्दा पनि हाम्रो गार्जियन हो जस्तो लाग्छ मलाई है। भन्छ प्रहरी हाम्रो साथी हो भने मलाई साथी भन्नु मन छैन उहाँहरू होइन, गार्जियन हो नि त, गार्जियनसिप हो। उहाँहरूले हामीलाई सिक्योर्ड फिल गराउनुहुन्छ नि त, साथीले सिक्योर्ड फिल गराउँदैन, हामीलाई गार्जियनहरूले पो सिक्योर्ड फिल, मान्छे साथी इन्सिक्योर हुन्छ, राइट, हाई फाइभ
साथीहरूमा इन्सिक्योर हुन्छ मान्छे आजकल। हो, यो चाहिँ चेन्ज भएको छ क्या आजकल।
है। त्यही भएर अनि उहाँहरूले पनि बुझ्नुहुन्छ नि त, यो चाहिँ त्यस्तो खालको मान्छे होइन भनेर। मैले भने प्लिज के अरे प्रशासनको दादाहरू प्लिज, मामाहरू भन्छु कि म, मेरो मामाहरू पनि होइसिन्छ होइन, अब प्रहरी मामाहरू, मामा प्लिज भान्जीलाई चाहिँ
तर पुलिसले मामा घर जाने पनि भन्छ नि, जेल जाने।
त्यही हो र, मामा प्लिज यस्तो यस्तो, मामा प्लिज म धेरै गाउँदिनँ, आधा घन्टा गाउँछु, प्लिज मेरो दर्शक श्रोताहरूलाई केही नभनिदिनु, बन्द पर्ने भए एकचोटि मलाई प्लिज अगाडि भनेर गरिदिन्छु ल मामा प्लिज भन्नु भन्यो। हुन्छ हुन्छ भनेर हाँस्नुभयो। गाएँ, घाँटीले 12 बजे छ तर ठेलठाल गरेर पनि गर्नु पऱ्यो, किनभने त्यहाँ त्यत्रो दर्शक श्रोताहरू, त्यति भाइ बहिनीहरू, सबै आमा बुवाहरू, बुढाबुढीहरू त्यत्रो 12 बजीसम्म बसेर मलाई डिसपोइन्ट गर्नै सक्दिनँ म।
हो हो, तपाईँलाई हेर्नु बसेको हो नि त।
अनि म मरेर भए पनि गर्नुपर्छ क्या, स्टेजमा मरौँ तर म आफ्नो धर्म गरेर मरौँ, मेरो धर्म भनेको मेरो कर्म हो क्या होइन।
हो।
भनेपछि सोच्नु न, अहिलेको अवस्थामा आएर पनि एउटा त्यतिसम्मको बेसिक त्यति हेलचेक्राइ हुँदाखेरि मलाई चित्त दुख्दैन, म हाँसेर बस्छु। तर त्यो कुरामा मैले कम्प्लेन गर्दा के भन्छ, ए आस्था राउत कम्प्लेन मात्र गर्छ होइन, कस्तो त्यसको एटिट्युड, यहाँ आएर यस्तो गरी प्रोग्रामै ढिला गरी, कस्तो नसोचिदिने।
फेरि या एटिट्युड छ भन्ने पनि फेरि सुन्नुपर्छ होला।
हामी भगवान् होइन त यार, हामी त एउटा नर्मल मान्छे हो। तपाईँहरू एउटा पूर्वाधार बेसिक कुरा गरिदिनुहुन्न, तपाईँहरू एउटा सिडिओ कार्यालयसँगबाट लिने स्वीकृति, त्यो भनेको त कोही पनि कसैले कार्यक्रम गर्छ भने सिडिओ कार्यालय, प्रशासन, गाउँपालिका, नगरपालिका, वडा, त्यो सबैसँग स्वीकृति लिनुपर्छ।
हो हो, सबै म्यानेज हुनु पर्यो।
किनकि एउटा सर्टेन टाइम हुन्छ, भोलिको दिनमा त्यहाँ हताहत होला अरे, के होला अरे, कोही मान्छे मैले गर्दा होइन, उनीहरू आफै लड्ला अरे, के होला अरे, को जिम्मेवारी लिने होइन?
जिम्मा कसले लिने? एक्ज्याक्टली, हो, यी चिजहरू चाहिँ।
अझ म त अराजक पाराले पर्फर्म गर्दिनँ नि त, म त कमसेकम डिसेन्ट, भाइ बहिनीहरू प्लिज कोअपरेट गरौँ, एकअर्कालाई नठेलौँ नधकालौँ भनेर त म त बिच बिचमा भनिरहेको हुन्छु क्या। कति मान्छे जस्ट उफ्रिन्छ उफ्रिन्छ, बिचरा साइड साइडको बच्चा बच्चीहरू, आइमे केटाकेटीहरू त त्यहाँनिर पिल्सिरहेको हुन्छ नि त।
हो।
भाइ मैले भन्छु, के भन्छु, होसमा बाँचौँ हामी, होसमै त कति गल्ती गर्छौँ भने बेहोस हुने कुरा खाएर होसमा काम हुँदैन। मेरो बेसिक मन्त्र इन लाइफ। मलाई स्टेजमा म मनतातो पानी बोकेर जान्छु थर्मसमा। मैले जिन्दगीमा कहिले पनि कुनै पनि इन्टोक्सिकेसन गरेर, ठिक छ कसैले गाएर कोहीले मातेर रक्सी खाएर गाउँछ, त्यो मलाई डजन्ट म्याटर, बजाउला म्युजिक बजाउला, मेरो उको कुरा होइन। तर मेरो बेसिक मेरो के छ भने, मेरो बेसिक मेरो सोचमा मेरो मापदण्ड मैले आफूले राखेकोमा रुल्स, राइट, नियम मेरो आफ्नो लागि।
रुल, नियम भनौँ न।
र मैले भन्छु पनि स्टेजबाट पनि, हामी होसमै त कति गल्ती गर्छौँ भने बेहोस हुने कुरा खाएर होसमा काम हुँदैन। तसर्थ होसमा बाँचौँ, सबैजना हामी होसमा बाँचौँ। होसमा त कति गल्ती हुन्छ नि त, कसैलाई चित्त दुखाउँछ कति हुन्छ भने त्यो इन्टोक्सिकेसन भएपछि त त्यो दुनियाँ चिज खायो भने त त्यो होसै हुँदैन।
भइरहेको हुन्छ। हो हो।
म स्टेज चढ्छु होइन, म ढोग्छु, भगवान् मान्छु स्टेजलाई, मन्दिर हो, म मन्दिरमा खाएर जानेको त कुरै आउँदैन। मलाई इन्ट्रेस्ट पनि छैन खाने पिउनेहरू त्यस्तो खासै कुरामा, म एकदमै साधारण लाइफ जिउन मन पराउने मान्छे हो होइन। तर के अरे मैले म्युजिक बज्छ नि मलाई ट्र्याक, It's like माता चढेको जस्तो हुन्छ क्या। नट म सुपरस्टिसियस पाराले होइन क्या, मलाई भगवान् आए जस्तो, उत्रेको जस्तो, त्यो म्युजिकले मलाई हेलुसिनेट गर्छ क्या। मलाई म्युजिकले नेक्स्ट यस्तो लेभलमा लान्छ कि त्यो भनेको त्यो हुन्छ नि एनलाइटन, त्यो हुन्छ नि के भन्छ त्यो, म नेक्स्ट उमा उडिरहेको हुन्छु क्या।
रूप नै अर्को आउँछ होइन?
मलाई एनर्जी, म बिरामी छु भने पनि मलाई एनर्जी, म सब कुरा बिर्सिदिन्छु। It's only music and only those people and only the stage मात्रै, म त्यतिमा मात्र ध्यान हुन्छ मलाई। कसले के गर्छ, कसले के भन्छ, सिर्फ म आफ्नो सोचेर पनि बोल्दिनँ, म स्पोन्टेनियस हो, सर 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 निक्लिने धारा प्रवाह, नाच्ने गाउने, यति एक्सट्रिम लेभलमा माथि पुगेर यस्तोमा अब चाहिँ म थाकेँ भनेपछि, अब म सक्दिनँ भनेपछि बल्ल म 10वटा जति गीत गाइसकेपछि म नाच्नुपर्छ, मलाई गाउनुपर्छ, नाच्नुपर्छ, मोटिभेसनल स्पिच दिनुपर्छ। म चढेपछि त्यो सक्यो, there is next level. त्यहाँ मान्छेहरू नै पनि हेलुसिनेट टाइपको त्यो एनर्जी, त्यो मेडिटेसनमा पुगिराख्नु भएको हुन्छ क्या। I meditate myself and I take people to trance हुन्छ नि, एउटा त्यो जोनमा पुऱ्याउँछु र म आफै त्यो जोनमा पुगेपछि
कहाँ हराउँछु हराउँछु टाइपको हुने रहेछ।
आनन्द परमानन्द। त्यही हो। मलाई फेरि अरू बेलामा गा भन्यो भने त्यो कहीँ कोही भन्छ नि, खै त गीत गाएर सुनाउनु पऱ्यो भन्छ क्या।
झ्याप्प है, जहाँ पनि भेट्नुहुँदाखेरि पनि।
के अनि तपाईँ नाच्नुहुन्छ भने कि नाचेर देखाउनु भन्ने मैले भनेर भनिदिन्छु।
एक्ज्याक्टली, त्यो चाहिँ एकदमै ह्युमिलिएसन जस्तो लाग्छ क्या मलाई।
डाइरेक्ट भन्छ क्या, खै गीत सुनाउनु पऱ्यो नि भन्छ क्या। अब कहाँ कहाँ, ओ my God please, at least एउटा कुन ठाउँमा के गर्ने भन्ने कुरा हुन्छ नि होइन।
एकदमै नै disrespect हो जस्तो लाग्छ कि कुनै कुनै मोमेन्टमा। एक्ज्याक्टली, हो हो।
अनि मलाई के भन्नु छ थाहा छ, त्यसरी म त्यो ट्रमा त्यो ट्रमा सरी ट्रान्स म्युजिक, त्यो I take my words, trauma होइन क्या, त्यो एउटा त्यो ट्रान्स पिरियडमा त्यो एउटा खालको त्यो के अरे त्यो आनन्द परमानन्दको त्यो एनर्जी त्यति स्पटमा पुग्दा नि मान्छेले के भन्नुहुन्छ, त्यो तातो पानी निकालेर है, ऊ यो के खाएकी छ यसले, यो त पक्कै के खाएकी छ, त्यही भएर यस्तो पर्फर्म गरेँ कि भन्ने क्या।
ओ my God, ड्रिङ्क्स नै गरेको क्या टाइपको।
ड्रिङ्क्स अब के के खायो, गोटीसोटी होला नि, मान्छेले सोच्ने के के सोध्छन् होइन। भगवान् कसम, मेरो आमा बाबाको कसम, जिन्दगीमा मैले त्यो झुट पनि बोल्दैन होइन। भगवान् यो वर्ल्डकै जुनै पनि मैले जिन्दगीमा कहिले पनि कुनै पनि इन्टोक्सिकेसन, कुनै पनि चिज लिएर म कहिले पनि पर्फर्म गर्दिनँ। म होसमा बाँच्ने मान्छे हो। मलाई त्यो ट्राङ्कुलिटी त्यो अर्कैमा म पुगिरहेको हुन्छु, म त्यो निर्वाणा टाइपको भइरहेको हुन्छ मलाई म्युजिकले होइन। अनि मैले आजकल के भन्न थाल्छु, यो चाहिँ हेर्नुहोस्, यो चाहिँ तातो पानी हो, मनतातो पानी। यदि हजुरलाई डाउट छ भने प्लिज हजुरहरू पनि आएर चाख्नु सक्नुहुन्छ, तर मुख पिल्छ्यो भने चाहिँ मलाई नभन्नु, किनभने एकदम तातो पानी हुन्छ नि त त्यो थर्मसमा चाहिँ। अनि अर्को चिसो पानी मिसाएर ग्लासमा राख्दै स्वाट स्वाट पानी खाँदै गाउनु, किनभने त्यो ड्राई हुन्छ भोकल। तर मान्छेले भन्छ चिसो नर्मल पानी खानु भन्छ, म चाहिँ डर लाग्छ कि घाँटी बस्छ भनेर।
मिक्स नगर्नु पनि भन्छ है।
त्यही भएर म चाहिँ मनतातो पानी मलाई खानै पर्छ, फेरि जस्तो गर्मी भयो भने मनतातो पानी हो।
त्यो चाहिँ भोकलको लागि भनौँ न, भोकल कर्डको लागि होला।
त्यो भोकल डर लाग्ने कि बच्चैदेखि त्यो मनतातो पानी मात्र खाएँ नि त गाउने बेलामा रेकर्डिङहरूमा, अनि त्यस्तो हुन्छ कि मलाई
हो हो। त्यो जुन एउटा के अरे अघि भने जस्तो माता चढ्छ भने जस्तो म्युजिक पर्फर्मेन्समा चाहिँ त्यो इनर्जी जहिले पनि आइरहोस् होइन, अझ अडियन्सलाई Hold गर्ने त्यो क्यापासिटी चाहिँ बिल्डअप हुँदै जाओस्, एकदम शुभकामना।
गर्मी। हो, thank you. हजुर, thank you dear.
र अब एउटा टपिकमा कुरा गर्छु म लास्टमा, विवाहको बारेमा। र धेरैले सोधिरह होला कहिले बिहा गर्ने भनेर होइन, तर मैले के सुनेको छु भने तपाईँले लाइफ टाइम बिहे गर्दिनँ भन्नुभएको छ अरे।
बाफ्रे। यस्तो हो, अब हुन त विवाह बन्धन होइन सन्तुलन हो भनिन्छ होइन। र विवाहको कुरामा यस्तो हो कि आफ्नो मलाई त्यस्तो धनको धनी भन्दा पनि मनको धनी, सोचको धनी होइन, त्यो खालको मलाई साथी चाहिएको हो होइन। यदि गरेँ भने पनि इनकेस मैले गरेँ भने धन हुने भनिन्छ, धन हुनेको मन हुन्न अरे, मन हुनेको धन हुन्न अरे होइन। बरु धन नभए पनि मन होस् के, सबैलाई एउटा कम्प्यासनेट होस् क्या मान्छे होइन, एउटा जेनरस होस्, सबैलाई माया गर्ने होस्, एउटा नेपाली संस्कारमा हुर्किएको होस्, त्यो होस् कि उसले चाहिँ मलाई एज अ पार्टनर उसले चाहिँ अपलिफ्ट गर्ने होस् के, मलाई ड्रेन गर्ने टक्सिसिटी होइन। I don't want toxicity होइन, I want upliftment, मलाई पुस गरोस् क्या, तिमी गर्न सक्छौ भनेर, त्यो खालको साथी चाहियो कि होइन।
Yeah.
जस्ट अनुहार मात्र राम्रो भएर होइन क्या, भन्छ नि के अरे हिन्दीमा एउटा कहावत छ, सूरत नहीं सीरत अच्छा होना चाहिए अरे, सूरत नहीं सीरत अच्छा होना चाहिए।
सो त्यो खालको मन सोच राम्रो भएको र मलाई ब्यालेन्स गर्न सक्ने टाइपको त्यस्तो साथी भयो भने चाहिँ म सोच्न सक्छु। नत्र भने चाहिँ
ब्यालेन्स दिन परेन, ब्यालेन्स गर्नु पर्यो।
ब्यालेन्स, किनभने एउटा आर्टिस्ट भएपछि म कस्तो भने म अलिकति म हुन त अब एटलिस्ट एउटा एजमा त पुगिसकेको हो नि त, जे भने 90s kid हो होइन, त्योमा आफ्नो ठाउँमा छ, एज हुँदै गएको छ होइन, त्यो एज ग्रेसफुली भन्छु क्या म। मान्छे ला म यस्तो हुँदैछु, म एज जाँदैछ भनेर म डराउने उमा होइन, म त्यसरी ब्रटअप नै भएको छैन। म एकदम अहिले पनि जली बचपना छ क्या ममा होइन, त्यसले उसले ऊ चाहिँ ब्यालेन्स गर्ने होस् कि, ऊ पनि त्यस्तै चकचकै नटखटै भयो भने त के गर्नु, उसले ऊ चाहिँ अलिकति व्यवहारिक होस् र मलाई पनि व्यवहारिक बनाओस् होइन, एउटा ब्यालेन्स होस्। म त आफैमा एकदमै अब रोलर कोस्टर जस्तो मुड्सहरू भएर हुनसक्छ नि त, उसले चाहिँ मलाई बुझेर मलाई ब्यालेन्स गरिदियोस् के, त्यो राइट।
त्यो खालको पार्टनर चाहिँ
अब त्यस्तो खालको इनकेस भएन भने, त्यस्तो भएन भने single life rocks.
अहिलेसम्म चाहिँ पाएको छैन, Oh my God, life time.
के त्यस्तो केही छैन।
त्यस्तो चाहिँ होइन, छिटै नै त्यस्तो तपाईँलाई बुझ्ने, तपाईँलाई ब्यालेन्स गर्ने पार्टनर चाहिँ भेटियोस् र बिहे खान पनि पाइयोस् होइन।
यस्तो फेरि म बिहा पनि म त्यस्तो त्यो तामझाम गर्न म चाहन्न। बिहे गरेँ भने पनि म एकदमै नर्मल सिम्पल गर्न मन छ, किनभने ठुलो भयङ्कर त दुनियाँले गरिसक्यो नि, साधारण गरौँ न, हामी त साधारण नेपाली मान्छे हो नि त, साधारण गर्दा चाहिँ के हुन्छ त्यो। मलाई चाहिँ त्यस्तो केही मेरो बिग ऊ छैन क्या ड्रिम्स, अथवा मैले भने नि पहिला पनि मलाई एकदमै एक्सपेक्टेसन हाई त्यो गरेर मलाई त्यो एकदम मेटेरियलिस्टिक कुरा त्यो के, म सकभर साधारण पाराले साधारण लाइफ, खुसी लाइफ होस् के, मेन्टली खुसी होस् होइन, मनदेखि खुसी होस्, त्यो बाहिर देखावटी भन्दा पनि।
ड्रिम हो, सिम्पल।
अब त्यस्तो भन्यो भने त मेरो कजनको भर्खरै I don't know अब नेपालमा कसको, मेरो आफ्नै होइन कजन भेरी क्लोज सेकेन्ड भनौँ न सेकेन्ड उमा, मेरो कजनको हस्बेन्ड चाहिँ he is Austrian होइन, नेदरल्यान्ड्सको हुनुहुन्छ उहाँ ज्वाइँ चाहिँ। अनि they have their own chartered plane, they came and they got married here होइन, आफ्नै चार्टर्ड प्लेनमा आएर।
Oh my God.
अनि उसो भए त त्यसरी चार्टर्ड प्लेन ल्याएर त्यस्तो तामझाम गर्ने त मेरै बहिनी मेरै कजन्सहरूले पनि गरिसकेको छ त होइन। अब त्योभन्दा कम्पिटिसन गर्ने हो भने त मान्छेले त त्यस्तो भन्यो भने त त्यो आफ्नै चार्टर्ड प्लेनमा आएर बिहा गरेर जाने त मेरै कजन्सहरू छ भने मलाई त्यो देखाउनु पर्ने छैन नि।
Competition गर्ने तपाईँले त्योभन्दा हाईमा भएर गर्नु पऱ्यो फेरि।
मलाई फेरि कहिले पनि मेरो मामला त झन् बच्चैदेखि भन्ने मेरो छोरीलाई त टर्र ताली बजाएर ब्ल्याक टी कुकिज चिया होइन गरेर म माला यस्तो यस्तो गरेर साधारण पाराले मन्दिरमा बिहा गरेर पठाउने हो भनेर मेरो मम्मीले पहिल्यैदेखि म बच्चैदेखि प्रिपेयर्ड हो कि मलाई त्यो म कसैको फ्रेङ्कली स्पिकिङ मलाई कसैले पनि देख्दैन होला बिहा भोजहरू रिसेप्सन पार्टीहरू म जाँदिनँ।
अनुहार पठाउ गएको हो।
I hardly go even premieres मुभिजकोहरू होइन, म सक्दिनँ क्या धेरै। म स्टेजमा चाहिँ जाँदाखेरि म सक्छु मान्छे ह्यान्डल गर्न होइन, त्यो किनभने म एज अ आर्टिस्ट गरेर हुन्छु नि त। अनि म एकदमै त्यहाँ धेरै मान्छे भएको ठाउँमा एकदमै त्यो झ्याउझाउमा म जानै सक्दिनँ क्या, त्यो मलाई त्यो आफू चाहिँ त्यो ठाउँमा त्यसरी त्यो म गर्न सक्दिनँ कि कसको के एक्सपेक्टेसन, कसको के हुन्छ, कसले के भनेर आउँछ, कसले किन कस्तो लुगा लाइस् भन्छ, कसले के भन्छ होइन।
क्राउड मन पर्दैन भनौँ, भिडभाड।
आफ्नै उहरूले पनि यो वान पिस ल्याएको खै गाउन लाऊ अथवा के अरे कुर्ता सुरुवाल अथवा लेहेङ्गा भन्ला के भन्ला साडी भन्ला, म I'm not comfortable, I'm comfortable with my यस्तै लुगा होइन।
दस्तरी कुरा हुन थाल्छ।
अनि मलाई त्यो बनठन्के गएर मलाई त्यो फेरि त्यो के के सुन्नु चाहिँ मलाई मनै पर्दैन, बरु I try to stay away हुन्छ। मेरो शुभकामना छ सबैजना, अनि त्यसरी हुन्छ क्या। त्यही भएर म आफै पनि बिहाहरूमा गएर नजाने भएको कारणले गर्दा मलाई त्यस्तो गर्नु इच्छा छैन।
तामझाम गर्न मन छैन।
हजुर त्यसरी हो, गरेँ भने गरिहालेँ भन्यो भने जित्यो भने जितिन्छ, हारे सिकिन्छ। मेरो त्यो गीत चाहिँ सबैले हेर्नु होला, म त्यो एक लाइन गाएर सुनाउँछु।
त्यो लास्ट इयर आएको गीत हो है?
हजुर लास्ट इयर भने लैबरी लैभन्दा अगाडिको गीत हो, मोटिभेसनल सङ हो।
ए ओके।
यो चाहिँ स्पोर्ट्समा नै काम लाग्छ, लाइफमा नै काम लाग्छ। घाँटी त ठिक छैन, खास बिरामी नै छु, तैपनि मिलाएर सुन्दिस् होला। कोसिस गर अघि बढ, कोसिस गर अघि बढ, आशामा नै जीवन छ, जित्यो भने जितिन्छ, हारे सिकिन्छ, जित्यो भने जितिन्छ, हारे सिकिन्छ, हो जित्यो भने जितिन्छ, हारे सिकिन्छ, हारे सिकिन्छ, हारे सिकिन्छ।
वाउ, भने जितिन्छ हारे सिकिन्छ।
होइन त? जिन्दगीमा जित्यो भने जितिन्छ, जितिहाल्यो, हार्यो भने सिकिन्छ, त्यही नै हो त।
एक्ज्याक्टली। सबैभन्दा ठुलो लर्निङ च्याप्टर नै हार हो रे कि होइन?
सिकाइ हो। हो, हारबाटै सिक्ने हो।
त्यो हो नि त।
आफूले सिक्ने भनेको अप्स एन्ड डाउन्स लाइफमा हुन्छै हुन्छ, त्यो कुरा त नितान्तको त्यो ध्रुव सत्य कुरा हो।
हुन्छ नै, सबैको लाइफमा हुन्छ। हो हो हो।
तर त्यो च्यालेन्जेस, त्यो अप्स एन्ड डाउन्सहरूलाई सहर्ष स्वीकार गरेर त्यसमा एक्सेल गर्ने, त्यसमा चाहिँ परिष्कृत परिमार्जित भएर त्यो एक्जाममा एक्सेल नम्बर ल्याउनु पो जिउनु त होइन।
या।
सो आएको दुःखहरूलाई एकदमै सहर्ष स्वीकार गरेर अगाडि बढ्नु नै जिन्दगी सही मानेमा जिउनु हो। सधैँ सुख भयो भने त लाइफ मोनोटोनस हुन्छ। Ups and downs are charms of life.
या।
मैले सिकेको त्यही हो।
र यो एउटा जुन तपाईँको नेचर रहेछ कि जहाँ चाहिँ पोजिटिभिटी खोज्ने, पोजिटिभिटीलाई मात्रै प्रायोरिटाइज गर्ने र धेरै हुन्छ नि महत्त्वाकाङ्क्षा पनि नबोक्ने, सिम्पल कुरालाई एकदमै हुन्छ नि खुसीका साथ ग्रहण गर्ने एउटा बानी रहेछ होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ साँच्ची नै मलाई एकदमै त्यसले चाहिँ एकदम धेरै पोजिटिभ इनर्जी दियो आज है।
Thank you so much, thank you.
र मलाई लाग्छ अडियन्सले पनि उहाँको कुराबाट धेरै नै पोजिटिभ इनर्जी चाहिँ पाउनुभयो होला, किनकि त्यो हुनु नै पर्छ कि हामीले गऱ्यो मेडिटेसन मोटिभेसन क्लास लियो भने पनि यस्तै कुराहरू सिक्ने त हो नि होइन।
हजुर, डेफिनेटली।
सो यो नेचर चाहिँ क्यारी गर्नु होला भन्न चाहन्छु म।
हजुर हजुर।
एउटा निडर स्वभाव पनि छ र त्यो स्वभाव पनि सधैँ रहिराखोस्, किनकि आस्था राउत त्यसैले नै स्पेसल छ जस्तो लाग्छ कि मलाई चाहिँ।
Thank you, thank you so much राधिकाजी। हजुर हजुर हजुर।
So thank you so much for coming.
Thank you.
आज फाइनली कुराकानी पनि भयो।
मैले गफ गर्दा गर्दा फ्लोमा के के कथा भनी भए होला मलाई। I'm so sorry, मैले बोर्ड गरेँ भए हजुरहरूलाई एकदमै माफी माग्न चाहन्छु। दर्शक श्रोताहरूलाई मैले केही अफेन्ड गरेँ, केही मेरो शब्दका बाणीहरूले केही ग्राफहरू तलमाथि भयो भने प्लिज मलाई माफ गरिदिनु होला। हजुरको चित्त दुखाउने मेरो कहिले पनि इन्टेन्सन छैन र सधैँ धेरै धेरै माया हजुरहरूलाई पनि र हजुरबाट पनि म त्यही आशा गर्छु।
इन्टेन्सन छैन।
सबै जात जाति धर्म समुदायलाई माया गरौँ, सम्मान गरौँ, सबै धर्मलाई आफ्नो धर्मलाई अनुसरण गरौँ, अरूको धर्मलाई पनि सम्मान गरौँ, किनभने सम्मान गरे नै सम्मान पाइन्छ, होइन?
या, र जाँदा जाँदा केही गिफ्ट ह्याम्परहरू छन् हामीसँग, हामी तपाईँलाई दिन चाहन्छौँ।
वाउ, हजुर हजुर, सुकेश,
यो चाहिँ श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल, यो नेपाल सरकारको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि हो नेपालको।
wow, thank you. Oh great, thank you.
So this is for you.
मैले यो पहिला पनि हाम्रो प्रकाश दाईको इभेन्ट के अरे सोमा पाएको थिएँ।
Soma.
जे होस् यो मेरो ब्याकअप आयो, एकदमै खुसी लाग्यो। म नि अब कपालको हेरचाह गर्नु नै पर्छ भन्ने कुरामा एकदम विश्वास गर्छु। So I hope it does well. Let me try it.
तपाईँले कस्तो पाउनुभयो? पक्कै पनि युज गर्नुभयो होला।
मैले एक दुईचोटि युज गरेँ, त्यत्तिकै छ। मैले त बाबालाई युज गर्छु भने कि बाबाको अलिकति त्यो डिफरेस्टेटेड भइरहेछ नि त, deforestation, I don't know whether he did it.
ए ओके, झरिरहेको थियो, जस काम गरिरहेछ नि, सोध्नुपर्छ बाबालाई होला।
अब यो चाहिँ म गर्छु, युज गर्छु।
ओके, नेक्स्ट वान माइती डिसवास।
वा,
यो चाहिँ खुसी इन्डस्ट्रिजको नेपाली प्रडक्ट नै हो यो पनि।
ए हो, नेपाली प्रोडक्टलाई त सधैँ हामी प्रोत्साहन गर्नुपर्छ।
सो या प्रमोट गर्नुपर्छ। So this is for you also.
हजुर, thank you Maiti. ओ ल, मेरो गीत छ नि फेरि, ओ फाट्यो नि माइतीको चिनो भने क्या।
ए हो,
यो तिजमा पनि मैले सेन्टिमेन्टल ट्र्याकमा हतपत गाउँदिनँ, अनि त्यसमा चाहिँ सेन्टिमेन्टल ट्र्याक मैले हार्डली दुई तिनवटा गाएको छु। त्यसमा पर्छ माइतीको चिनो, फाट्यो नि माइतीको चिनो। सो माइती पनि रिलेट गर्छ क्वाइट।
ओके,
अनि एकदम इन्ट्रेस्टिङ रहेछ क्या, यहीँ रहेछ पम्पिङ होइन, टक्क पम्प गऱ्यो अनि टक्क वास गऱ्यो म।
यहाँ सजिलो पनि छ।
अनि अर्को एकदमै पर्सनल कुरा भन्न चाहन्छु, म चाहिँ मान्छेले भन्ला आस्था राउत त एकदम भयङ्कर यहाँ ऊ टाइपको, त्यस्तो केही होइन।
ओके, भाँडा माझ्दिनँ।
म एकदम साधारण नेपाली छोरी हो। म घरमा भाँडा पनि माझ्छु, तर मेरो हात यस्तै छ। म त खासै नेल्सहरू पनि बनाउँदिनँ, किनभने I like to eat it with my hands. म हातले खानु मन पराउँछु।
ओके,
अब विदेश गयो भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, तर नेपाली रेस्टुरेन्टहरूमा हातले खान्छु। अनि म भाँडा पनि माझ्छु। हामी एक टाइम राइस खान्छौँ घरमा। सो आज चाहिँ मैले नखाएको भएर मैले माझेको छैन।
अब बेलुका गएर माझ्नु
बेलुका गएर सायद भाँडा छ भने माइतीले
टल्काउनुपर्छ आज।
डिजे यस्तो भन्छु कि म साथीहरूलाई, के गर्दैछस् त भने म डिजे हान्दैछु भन्छु कि।
ए भाँडा मात्रै?
अँ, अनि त्यो डिस्को मच्काउने चम्काउने भन्दाखेरि यस्तो यस्तो हुन्छ नि त, अनि डिजेले चाहिँ यस्तो यस्तो स्क्र्याच गर्छ। सो कसैले के गर्छ भने म डिजे हान्दैछु भन्छ, होइन?
नाइस नाइस, यो टर्म चाहिँ मन पर्यो मलाई।
अँ, दामी।
ओके, नेक्स्ट वान, गमला घरको तर्फबाट एउटा प्लान्ट तपाईँलाई with positive energy, positive energy बोक्ने मान्छेलाई यो प्लान्ट
wow, thank you. फेरि मेरो घर चाहिँ एकदमै प्लान्ट्सै प्लान्ट्सले भरेको छ नि।
हो।
अँ, हामी चाहिँ घरमा एकदम प्लान्ट्स लभर्स हो, हामी चाहिँ प्लान्ट लभर्स।
ग्रिनरीले धेरै नै।
मेरो मामु specially she loves plants, so हामी चाहिँ एकदम प्लान्ट्सहरू रोप्छौँ घरमा, हामी भन्दा नि मामु। So this is a new plant, plus यो कस्तो राम्रो colourful, my God, indoor plant है,
या, यो गमला घर चाहिँ कुपन्डोलमा छ, तपाईँ पनि जान सक्नुहुन्छ तपाईँलाई यदि इन्डोर प्लान्ट आउटडोर प्लान्ट चाहिएको छ भने।
कुपन्डोलमा छ। ओके, गमला घर म आउन सक्छु, हजुरले मलाई एकदम मिलाएर हेभी डिस्काउन्ट।
डिस्काउन्टेड।
ए मलाई मात्र होइन है, हाम्रो दर्शक श्रोताहरू जो जो पनि हुनुहुन्छ, कहाँ छ यो कुपन्डोलमा? Please feel free with Radhika भने पनि फिल फ्री विथ आस्था राउत भनेर गमला घरमा गएर हजुरले पनि प्लिज भनिदिनु होला, गमला घर प्लिज डिस्काउन्ट दिनु होला।
You and partners के
अनि माइतीले पनि डिस्काउन्ट अब दिनु होला, श्रीकेशले पनि, र स्पेसली यो गमला घरले चाहिँ दिनै पर्छ मेरो दर्शक श्रोताहरूलाई पनि।
भनेको थाहा भइसक्यो प्लान्ट लभर हो कति भनेर।
Yeah, plant lover.
Okay, last one, Diva unisex salon तर्फबाट तपाईँलाई यो गिफ्ट भाउचर, यहाँ चाहिँ तपाईँले 5 to 10 थाउजन्डसम्मको सर्भिस लिन सक्नुहुन्छ।
Oh great, thank you.
So this is for you.
Diva unisex salon, okay, Kathmandu mall third floor.
Kathmandu मलको थर्ड फ्लोरमा छ, लिफ्टबाट झर्ने बित्तिकै राइट साइडमा छ।
Oh wow, nice.
सो झर्ने बित्तिकै थर्ड फ्लोरमा लिफ्टको राइट साइडमा छ।
ए ओके, लिफ्टबाट चढ्ने बित्तिकै झर्ने त कसरी हुन्छ त? अनि चढेर लिफ्ट चढ्ने होला, अनि निस्किने भन्नु नि त, कहाँ झर्ने भनेपछि त फेरि तल पनि लिफ्ट आयो मलाई त।
पहिला चढेर अनि माथि गएर निस्किने होइन? Okay, it's my bad.
Okay ठिक छ, लिफ्ट चढ्ने बित्तिकै थर्ड फ्लोरमा राइट साइड।
Third फ्लोरको राइट साइडमा छ।
ओके है, Diva, I'm coming, Diva is coming to Diva, होइन होइन त, Diva is coming to Diva.
Okay okay, yeah, national diva.
So nice, thank you so much.
Okay, thank you so much फेरि पनि, र एकदम रमाइलो कुराकानी भयो, एकदम एनर्जेटिक कुराकानी भयो। त्यो एनर्जीको लागि पनि फेरि पनि म एकदमै आभारी छु तपाईँप्रति। र लास्टमा अडियन्सलाई के भन्न बाँकी छ अब?
हजुरले मलाई यति ब्यालेन्स गरिदिनु भयो, मलाई त के गर्नु, यस्तो अपोजिट परेको भए चाहिँ हुन्थ्यो। सरी, I'm straight रे,
I like straight.
जिस्केको humour, but I really like the हुन्छ नि elegance and very positive nature of you. हजुरको एकदम के मायालु स्वभाव, अनि त्यसपछि एकदमै हजुरमा पनि मैले एकदमै पोजिटिभ भाइब पाएँ। र I been knowing you since radio audio, होइन? अनि त्यसपछि हामी बिचमा पनि पोडकास्ट गर्ने भनेको थियौँ र यो आज जुर्यो कमरे भाँचेर गीत आउँदैछ र प्लिज कमरे भाँचेरलाई माया गरिदिनुहोस् दर्शक श्रोताहरू। हजुरको लागि बनाएको गीत हो त्यो, हामी सबैको नेपालीको गीत हो, हामी सबै नेपाली भाषी नेपाली जाति आमा दिदी बहिनीको गीत हो। र आमा दिदी बहिनी नाच्दाखेरि ब्रदर्सहरू चाहिँ अङ्कलहरू थप्पडी मार्ने अनि डान्स कम्मरे तपाईँहरू पनि भाँच्न सक्नुहुन्छ।
Yeah, अहिले त इक्वल्ली भाँचिरहेको हुन्छ सबैजना।
कम्मरै भाँचेर हाय हाय कम्मरै भाँचेर, यस्तो छ गीत चाहिँ, होइन?
ओके ओके, छैन, गीत सुन्दै हामी बिदा हुन्छौँ नि त।
मैले हजुरलाई सुनाएको छैन, होइन? ओके ल।
ओके,
मनको रहर साँच्ची के छ र, साँचेरै के छ र, हाय हाय आऊ है सङ्गी नाचौँ हामी कम्मरै भाँचेर। Sing with me.
मलाई भाँचेर
कम्मरै भाँचेर हाय कम्मरै भाँचेर। फेरि एकचोटि, कम्मरै भाँचेर हाय हाय कम्मरै भाँचेर।
कम्मरै भाँचेर।
Love you all. Thank you.